जेसुकै भन्नुहोस्, म्यारिज भनेको कम्प्रोमाइज हो। कम्प्रोमाइजको लेभल चाहिँ कुन हो त?
डिभोर्सका फेरि नयाँ सम्बन्धका कुराहरू धेरै आइरहेका हुन्छन् नि।
अब खै मान्छेलाई कति फुर्सद भयो मलाई थाहा छैन। मलाई चाहिँ I'm already move on, होइन?
एक्ज्याक्टली, हो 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 हो।
प्लिज मुभ अन हुनुहोस् तपाईँहरू पनि। वाइ? सम्बन्धहरू स्वार्थको कारणले छुट्छन्। एउटा स्वार्थ पुरा भएपछि छुट्छन्, एउटा स्वार्थ पूर्ति गर्नु पाएन भने छुट्छ। I will wait and watch for time. मलाई थाहा छ समय परिवर्तनशील छ नि त, हरेक रातपछि दिन त आउनै पर्छ, होइन?
हो हो।
त्यही भएर कसलाई सम्झिने, यो गर्ने त्यो गर्ने, जस्ट काम डाउन, चलिरहन्छ भइरहन्छ, it's okay.
Use to भइसक्यो। ओके,
कसैले भने बसन्त हो जिन्दगी, कसैले भने यात्रा जस्तै कहिले नटुङ्गिने अनन्त हो जिन्दगी, तर मलाई लाग्यो छालहरूलाई पर्खी बस्ने शून्य किनारा हो जिन्दगी। तर मलाई लाग्यो छालहरूलाई पर्खी बस्ने शून्य किनारा हो जिन्दगी।
आहा, कस्तो राम्रो।
Thank you.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म बेनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएको चर्चित वरिष्ठ कलाकार पूजा चन्द हुनुहुन्छ। उर्फ उहाँलाई चाहिँ पूजा लामा भनेर पनि धेरैले चिन्नुहुन्छ र उहाँ चाहिँ भर्खरै मात्रै नेपाल आउनु भएको छ। नेपाल आउने रिजन पनि उहाँ चलचित्र परानको लागि नेपाल आउनु भएको, विशेषतः योभन्दा केही समय अगाडि पनि परानकै लागि भनेर उहाँ नेपाल आउनु भएको थियो। सुटिङ सकाएर फेरि अमेरिका नै ब्याक हुनुभएको थियो भने यो पटक फेरि पनि चलचित्र रिलिजको क्रममा चाहिँ उहाँ नेपाल आउनु भएको हो र उहाँ नेपाल आएको मौका छोपेर हामीले स्टुडियोसम्म उहाँलाई बोलाएका छौँ। उहाँ नाइन्टिजको यति धेरै उहाँको चलचित्रहरू चाहिँ एकदमै ब्लकबस्टर भएको थियो। उहाँले खेल्नुभएका चलचित्रका गीतहरू आजसम्म पनि दर्शकमा असाध्यै धेरै लोकप्रिय छ। अहिले त झन् सोसल मिडियाको जमाना रहेको छ, उहाँको गीतमा चाहिँ धेरै टिकटकहरू पनि बन्छ। यो अर्थमा हामीले चाहिँ पूजा चन्द दिजूलाई चाहिँ अझै पनि बिर्सेका छैनौँ, असाध्यै राम्रै हुनुहुन्छ, असाध्यै धेरै मेन्टेन गर्नुभएको छ र नेपाल आएको बसाइ पारेर चाहिँ हामी आज परान विशेष कुराकानी गर्नेछौँ। थोरै व्यक्तिगत जीवनका भोगाईहरू, सङ्घर्ष र सफलताका कथाहरूलाई पनि कार्यक्रममा उतार्ने प्रयास गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिजु नमस्ते, धेरै धेरै स्वागत छ।
हजुर नमस्ते, thank you so much, तपाईँले इन्भाइट गर्नुभयो, खुसी लाग्यो।
ओके, अब अहिले पनि कस्तो राम्रै हुनुहुन्छ। मैले अघि अफ the record पनि भनेको थिएँ, त्यति बेलाको हजुरको त्यो मुभीको गीतहरू, मुभीहरू हेर्दाखेरि चाहिँ मलाई पूजा चन्द दिजूको चाहिँ बहिनी जस्तो फिल हुन्छ कि भनेर अघि भनेको थिएँ होइन?
हजुर thank you, thank you so much.
Okay, यो मेन्टेन कसरी भइरहेको छ दिजु? यस्तो राम्री हुनुहुन्छ अझै पनि।
होइन, यो त कस्तो हो भनेदेखि अब यो एक समय होइन, अब मेरो पेसा भनौँ होइन, मेरो प्यासन भनौँ होइन, अनि अब दर्शकहरूले त्यत्रो माया दिनुभएको छ होइन, त्यो चिजलाई मैले ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
हजुर,
प्लस अब अलिकति हेल्दी डायट लिने कोसिस गर्छु, अलिअलि एक्सर्साइज गर्ने कोसिस गर्छु, त्यति नै हो।
ओके
अनि त्योभन्दा अरू चाहिँ स्पेसल्ली दर्शकहरूको माया नै हो।
ओके, अब मेन्टेन त गर्नु पर्दो रहेछ भन्ने चाहिँ हुन्छ।
हजुर हुन्छ हुन्छ,
ओके, अब परान विशेषको लागि तपाईँ नेपाल आउनु भएको छ, सायद परानको लागि यो सम्म दुई पटक होला, दुई पटक आउनुभयो होइन?
हजुर हजुर, दोस्रो पल्ट। हजुर
के छ अब परान विशेष के हुँदैछ नेपालमा? अब हजुर नै नेपाल आइसके पश्चात त परान चलचित्र अझै धेरै विशेष बन्नेवाला रहेको छ। सो के छ दिजु तयारी अब परानको?
हजुर। अब तयारी चाहिँ कस्तो छ भनेदेखि अब मैले यो परान चलचित्र जति बेला हाम्रो दीपक आचार्यजीले मलाई अफर गर्नुभयो, मैले परानको उहाँलाई स्क्रिप्ट पठाउनु भने मैले स्क्रिप्टहरू पढेँ। त्यसपछि अनि एकदम राम्रो चलचित्र, एकदम राम्रो कथावस्तु होइन, स्पेसल्ली अहिले चाहिँ मैले जति बेला मेरो भनौँ न फर्स्ट फेज 90sमा जति पनि चलचित्रहरूमा काम गर्थेँ त्यति बेलाको चलचित्रका स्टोरीहरू फरक हुन्थे, त्यति बेलाको चलचित्रको टेकिङ होइन, टेक्नोलोजी पनि फरक थियो।
हो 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 हो
तर अहिले चाहिँ एकदमै धेरै टोटल्ली डिफ्रेन्ट भइसकेको छ। यो चाहिँ अनुभव गर्ने मौका योभन्दा पहिलेको चलचित्र तेलभिसामा पनि गर्ने मौका पाएँ, प्लस भुटानमा पनि गर्ने मौका पाएँ।
हो हो हो
अनि त्यसपछि अहिले झन् यो चलचित्र परानको जब मैले स्क्रिप्ट पाएँ त्यसपछि चाहिँ मलाई अझ झन् धेरै काम गर्ने जाँगर भनौँ, उत्सुकता भनौँ, एउटा तेलभिसाले दिएको सफलताले पनि मलाई एकदम इन्करेज गरिरहेको थियो।
हो, हो, हो।
अनि स्क्रिप्ट पढेपछि स्क्रिप्ट स्पेसल्ली एकदमै राम्रो, जुन अहिले यथार्थमा हाम्रो लाइफमा हाम्रो घर परिवारमा चलिरहेको त्यो कथामा बनाइएको भएर स्क्रिप्टले मन छोयो। अनि प्लस अर्को मेरो एउटा कलाकारको होइन एउटा जहिले नि चाहना हुन्छ नि त, यस्तो यस्तो कलाकारहरूसँग काम गर्नु पाएँ भने कस्तो हुन्थ्यो होला भन्ने हुन्छ नि त होइन।
हो, हो, हो।
अनि त्यसपछि त्यसमा चाहिँ मेरो पार्टनरमा हुनुहुन्छ निरसा दाई हुनुहुन्छ होइन, अनि उहाँ, अनि के के अधिकारी, अब अहिलेको उस अञ्जना बराइली, महेश त्रिपाठी, अनि अब लिजेन्ड हाम्रो मदन कृष्ण श्रेष्ठ दाई हुनुहुन्छ होइन।
हो, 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 हो। हो, हो। अञ्जना। हो, हो। श्रेष्ठ दाइ।
अनि उहाँहरूको सबै टिम देख्दाखेरि चाहिँ मलाई अब होइन कहिले जाउँ होइन, लाइक हुन्छ नि म गर्छु, गर्न म चाहन्छु, म जान्छु, जेसुकै होस् भने जस्तो हुन्छ नि। अब कतिपय सिचुएसनहरूले फेभर गरेर हुँदैन कि बाहिर बस्दाखेरि, र पनि मैले चाहिँ सबै कुराहरू मिलाएर घर परिवारमा पनि सबै कुराहरू मिलाएर परान चलचित्र खेल्न आएँ।
हो, हो, हो।
आउँदाका परान सुटिङ हुँदाका कथाहरू त अझ झन् धेरै नै छन् होइन। अब अहिले चाहिँ रिलिजको तयारीमा छ। अनि यसमा पनि अब पहिला तेलभिसा रिलिज हुँदाखेरि पनि खासमा म आउनु पाएको थिइनँ होइन।
हो, हो, हो।
अनि यसपालि चाहिँ अब अहिले चाहिँ फेरि छुट्टै ट्रेन्ड रहेछ नि त, चलचित्र रिलिज हुँदाखेरि कलाकारहरू हलमा जाने यो होइन, दर्शकहरूसँग अझ धेरै मोर क्लोजनेस क्या।
हो, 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 हो। नजिक हुने।
अनि त्यसले गर्दा त्यो पनि एउटा बहाना, एउटा भनौँ न अब मेरो एउटा लोभ दर्शकहरूलाई भेट्ने, त्यो चिजले पनि मलाई बाँधेर चाहिँ यहाँसम्म ल्याइपुर्यायो।
हजुर। ओके, अब हामीले हिजो एयरपोर्टको थोरै हामी कुराकानी गरौँ। हिजो मात्रै हजुर नेपाल आउनु भएको, त्यति बेला हामीले देख्यौँ क्या हजुरको क्रेज, कति धेरै व्यक्तित्वहरू सेल्फी खिच्न आउनुभएको, ओ my गड पूजा चन्द होइन भन्दै सोध्दै तपाईँसँग नजिक हुन आउनुभएको दर्शकहरूको त्यो घेराबन्दीमा हजुर हिजो पर्नुभएको थियो।
हजुर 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 हजुर
कस्तो लाग्छ दिजु, अहिलेसम्म पनि तपाईँलाई गर्ने दर्शकले माया उत्तिकै छ क्या, अझै धेरै बढी छ क्या, कस्तो फिल हुन्छ?
हजुर हो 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 हो।
कलाकारको यही त हो नि सफलता होइन?
I'm very blessed होइन, किनभने म अस्ति एकचोटि एक्चुली परानको सुटिङको बेलामा हो आएको थिएँ होइन। अनि आउँदाखेरि खासै अब मलाई कस्तो लाग्छ भने अब नयाँ जेनेरेसन धेरै भइसक्यो होइन, मान्छेहरूले चिन्नुहुन्न होला भन्ने लाग्छ।
हजुर।
अनि म खास त्यो पठाउ कुरिरहेको थिएँ क्या, पठाउ चाहिँ अब आउँछु भने म ढोकाबाट निस्किहालेँ होइन, अनि मलाई भित्र पनि जान मन लागेन।
हजुर।
अनि आउँदै थियो म कुरिरहेको थिएँ, अनि एकजना लेडिज आउनुभयो, अनि उहाँले एकछिन मलाई यसो उभिएर हेर्नुभयो होइन, अनि हेरेर तपाईँ पूजा चन्द होइन भन्नुभयो कि।
हजुर।
अनि मैले त्यसरी एक्सपेक्ट गरेको थिइनँ कि कोही मान्छे आएर त्यसरी बोल्नुहुन्छ भनेर, चिन्ला भनेर एक्सपेक्ट गरेँ।
हजुर। चिन्ला भनेर।
हजुर हो भनेर भने, मैले त अस्ति भर्खर युट्युबमा तपाईँको फिल्म हेरेको, कस्तो खुसी लाग्यो तपाईँलाई भेटेर भनेर अँगालो मारेर जानुभयो कि। अनि it's kind of like हुन्छ नि अब खुसी एउटा भनौँ न मनमा अर्कै किसिमको भाइब त्यो के भन्छ नि त्यो आउँछ क्या, अनि एकदम खुसी लाग्छ। अनि जे होस् उहाँहरूले मलाई बिर्सिनु भएको छैन। अब अहिले झन् मिडिया इन टिकटक त होइन, पहिलाको गीतहरू पनि सबै आइरहेको भएर पनि अझ झन् धेरै उहाँहरूले चाहिँ मलाई जुन पहिला चाहिँ हामी टाढा हुन्थ्यौँ नि त, कलाकार र दर्शकको त्यस्तो क्लोजनेस बढ्दैन थियो होइन, हामी टाढा हुन्थ्यौँ।
थियो, थियो।
अनि अहिले चाहिँ त्यो जुन क्लोजनेस बढाएको छ नि त्यसले गर्दा एकदम खुसी लाग्छ। हजुर
ओके, अब धेरैले चाहिँ के पनि भन्नुहुन्छ भने चाहन्छु म तिमीलाई, बरपिपल लगायतका दर्जनौँ गीतहरू चाहिँ हजुरको ब्लकबस्टर गीत हो होइन चलचित्रको।
हजुर हजुर
सो ठ्याक्कै पूजा दिदीलाई देख्ने बित्तिकै त्यो टाइपको भाइब्स आउँछ होइन, मजाले नाचेको डाँडा काँडामा गएको भन्ने चाहिँ भन्नुहुन्छ।
हजुर हो
कतिको आउँछ यस्तो खालको म्यासेजहरू, यस्तो खालको तपाईँलाई प्रत्यक्ष कतिको भन्नुहुन्छ?
हजुर हजुर आउँछ। स्पेसल्ली अब अहिले त प्रत्यक्ष भन्दाखेरि पनि प्रायः जसो अब मान्छेको अब मैले पनि टिकटक चलाउँछु होइन, अनि अब फेसबुक भइहाल्यो होइन, अनि तिनीहरूमा चाहिँ म्यासेजहरू आउँछ।
हो, हो, हो।
मैले यस्तो फिल्म हेर्दाखेरि बरपिपल हेर्दा यस्तो भएको थियो, यो हेर्दा यस्तो भएको थियो, यस्तो यस्तो चिजहरू नि हामी यसरी स्कुलबाट बङ्क गरेर गएको थियौँ।
हो, हो।
अझ कतिजनाले त मैले चाहिँ के घरको धान बेचेर फिल्म हेरेँ होइन, यस्तो यस्तो क्या। अनि हिजो भर्खरै पनि जो मलाई एयरपोर्टबाट एउटा अर्को गाडीले लिएर गयो नि होइन, त्यसको ड्राइभर भाइले भन्दै हुनुहुन्थ्यो कि दिदी तपाईँको फिल्म त हेर्नलाई हामी कहाँ टाढाबाट साइकल चढेर, म तराईको बासिन्दा हो, साइकल चढेर म जान्थेँ, मेरो एकजना दाई हुनुहुन्थ्यो भने उहाँलाई पनि फोन लगाउनु भयो क्या, म त्यहाँ गाडीमा हुँदा हुँदै है।
हजुर, हजुर। Oh my God.
अनि रमाइलो लाग्छ।
त्यो मेमोरी भनेर ब्याक टु।
ओहो हो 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 हो।
हजुर
अब 90s बेलामा त अब सायद 50 ओभरभन्दा बढी चलचित्र तपाईँले खेल्नुभयो होइन?
गरेँ, हजुर हो,
तपाईँले गर्नुभएको प्राय सबै चलचित्रहरू राम्रो थिए, ब्लकबस्टर थिए, दर्शकको असाध्यै धेरै माया पाउनु भएको थियो।
हजुर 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 हो हो,
ठ्याक्कै 90sमा हामी जाउँ न दिजु, फर्क्यौँ न, कस्तो थियो त्यति बेलाको माहौल?
हजुर हजुर
दर्शकहरूसँग भेट्दै गर्दाखेरि उहाँहरूको प्रतिक्रिया कसरी आउँथ्यो?
हजुर हजुर। त्यो चाहिँ अब मेन चाहिँ कस्तो थियो भने त्यति बेला सिनेमाको जुन क्रेज छ नि त्यो चाहिँ अब जस्तो अहिले चाहिँ सोसियल मिडिया एक्चुली सबै कुरा चाहिँ फोनमा अभाइलेबल भयो होइन।
हो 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 हो।
त्यसले गरेर एउटा कुरा राम्रो चाहिँ के भयो भने सबैजनाले होइन अब एकदम क्लोजनेस बढ्यो। तर त्यो हुन्छ नि कलाकार भनेको कस्तो हुन्छ होला भन्ने एउटा कौतूहलता चाहिँ त्यति बेलाको दर्शकमा भेटिन्थ्यो कि। हामी सुटिङ गर्न जाँदाखेरि त कस्तो गाउँ गाउँमा हामी सुटिङ गर्न जान्थ्यौँ होइन।
एक्ज्याक्टली।
अनि जहिले सुटिङ गर्दाखेरि पनि नि यति भिड आएर थुप्रिन्थ्यो कि होइन, त वरिपरि जहिले पनि भिड हटाउनको लागि नै मान्छेहरू रेडी राख्नु पर्थ्यो कि।
Oh my God.
अनि त्यति बेला अब फिल्म हेर्ने भनिसकेपछि कहाँ कहाँबाट हलहरू सर्वसुलभ थिएन, कहाँ कहाँ जानुपर्ने होइन।
थिएन थिएन। हो हो हो।
आफ्नो अब टेलिभिजनमा पनि त्यस्तो धेरै नेपाली चलचित्रहरू आउँदैन थियो होइन।
थिएन थिएन।
दर्शकहरूसँग चाहिँ हाम्रो एकदमै धेरै डिस्टेन्स थियो। अनि तर उहाँहरूलाई धेरै कौतूहलता हुन्थ्यो कलाकार भने कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू होइन। अनि भेट्दाखेरि एकदमै पुरै पुरै घेरिन्थ्यो, घेराबन्दीमै पर्थ्यो कि हामीहरू।
Oh my God. एकदमै धेरै मेमोरेबल पार्ट चाहिँ के छ दिजु? चलचित्र यतिका धेरै चलचित्र गर्नुभयो होइन, अहिलेसम्म पनि चलचित्र गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
सो 90sको बेलामा एकदमै मेमोरेबल बनेको क्षण चाहिँ के छ चलचित्र गर्दै गर्दा?
हजुर, धेरै नै चलचित्रहरू जस्तो एउटा त हामी वर्षको दुईटा चलचित्र चाहिँ पोखरामै हुन्थ्यो होइन।
हो। ओ my God है त्यति बेला।
अब पोखरामा अब भनौँ न एउटा चलचित्र गर्दाखेरि 1-1.5 महिना लाग्थ्यो, अनि वर्षको दुईचोटि त हामी पोखरामै हुन्थ्यौँ।
हो हो।
त्यसपछिको अर्को लोकेसन भनेको नारायणघाट होइन। अनि ती ठाउँहरूमा सुटिङ गर्न जाँदाखेरि दर्शकहरू आउने, दर्शकहरूले अझ कति ठाउँमा त मकै भुटेर दही ऊहरू पनि लिएर आउनुहुन्थ्यो कि होइन उहाँहरूले चाहिँ कलाकारलाई होइन। अनि कति ठाउँमा अझ गोर्खामा त सन्तानको माया भन्ने फिल्म गर्न जाँदाखेरि त हाम्रो त्यो एउटा गाउँमा चाहिँ त्यो घर बनाएको थियो, अनि त्यहीँ नै हामीले सुटिङ गरेर एक हप्ता कि एक हप्ता डेढ हप्ता लामो सुटिङ स्केड्युल थियो कि।
हजुर।
अनि त्यहाँ बस्दा बस्दा म यति भयो कि म जसको घरमा पनि गएर खाइरहन्थेँ है।
Oh my God.
उसले पनि आउनु न आज हाम्रो खाना आउनु भने, आज हाम्रो खाना आउनु भन्ने होइन। अनि त्यसपछि अनि त्यो स्पेसल्ली त्यहाँ गोर्खामा रायोको साग होइन, अनि ढिँडो अनि गोलभेडाको अचार होइन बनाएर, अनि के मनपर्छ होइन उहाँहरूले एकदम मतलब उहाँहरूलाई खुवाउन एकदम सोख क्या।
हो हो हो। टेढो।
अनि के मनपर्छ सोध्ने, अनि अँ यस्तो आज मैले यस्तो बनाएको छु भन्ने ल्याउने होइन, अनि बोलाउने, अनि त्यो अर्कै किसिमको एट्याचमेन्ट कि, अर्कै किसिमको एट्याचमेन्ट।
हो हो हो। ओके। त्यो सबै सपना जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ कहिलेकाहीँ?
अब धेरै कुराहरू चेन्ज भए होइन। अब त्यो समयदेखि यो समयसम्म आउँदाखेरि धेरै चिजहरू चेन्ज भए। अब त्यो धेरै चिजहरूमा धेरै राम्रा कुराहरू पनि भए होइन।
हो हो हो।
हामीले नराम्रा कुराहरूलाई प्रमोट गर्नुभन्दा नि राम्रो कुराहरूलाई, पोजिटिभ चिजहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ होइन। तर त्यही हो, अब अलिकता मान्छे मान्छे बिचमा चाहिँ अलिकति नेगेटिभिटी चाहिँ ज्यादा बढेको हो कि जस्तो चाहिँ फिल हुन्छ।
हो हो हो।
नेगेटिभिटीतिर आकर्षित पनि हुने अनि नेगेटिभिटी धेरै फैलाउने पनि, त्यो चाहिँ अलिकता राम्रो लाग्दैन। अरू त अब धेरै चिजहरू राम्रो भएको छ। फिल्मी हिसाबमा भन्ने हो भने पहिलाको भन्दा स्क्रिप्ट राइटिङदेखि लिएर होइन, कथाको जुन छनौट हुन्छ नि त्योदेखि लिएर, अनि त्यसपछि अब मेकिङको ट्रेन्ड होइन, त्यो सबै कुराहरू चेन्ज भएको छ।
हो हो।
त्यसलाई चाहिँ म एकदम पोजिटिभली लिन्छु।
ओके, अब त्यति बेला काम गरेको हजुरको समकालीन साथीहरू कति धेरै त अब अहिले नेपालमै हुनुहुन्न होइन, विदेशमै हुनुहुन्छ।
हजुर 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 हजुर
अब केही सीमित व्यक्तित्वहरू जो हजुरको समकालीन हुनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले पनि चलचित्र क्षेत्रमै हुनुहुन्छ।
हजुर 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 हो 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 हो।
कतिको टचमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ? अनि कहिलेकाहीँ कुराकानी हुन्छ कि हुँदैन?
त्यति धेरै होइन, त्यति धेरै टचमा त छैन। अब म भन्दा मेरो समकालीन भन्दा नि करिश्मा दिदीसँग चाहिँ म एकदम कनेक्सनमा छु अलवेज होइन।
हजुर।
अनि त्योदेखि बाहेक चाहिँ अब कहिलेकाहीँ विपनासँग चाहिँ कुरा हुन्थ्यो, कहिलेकाहीँ हुन्छ भनौँ होइन।
ओके।
अनि त्यति नै हो, त्यति धेरैजनासँग चाहिँ त्यस्तो किप इन टचमा छैन म। फेरि भेट भएपछि चाहिँ होइन के हुन्छ भनेदेखि अब त्यो एकदम धेरै क्लोज भइन्छ होइन।
आहा, आहा।
अब भेट नहुँदाखेरि सबैको आफ्नो आफ्नो लाइफ चलिरहेछ होइन।
ओके।
अब उता चाहिँ सारङ्गा श्रेष्ठ छ होइन, उसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ, त्यही नै।
आहा। ओके, अब हजुरको बरपिपलको थोरै हामी कुराकानी गरौँ। अहिले पनि ती गीतहरू रिमेक भएर आएका छन् होइन?
हजुर, हो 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 हो, हजुर
त्यति बेला हजुरलाई ठ्याक्कै सम्झिनुहुन्छ दर्शकहरूले होइन, त्यति बेला फलानु खेल्नु भएको अहिले फेरि रिमेक भएर आएको छ भनेर भन्नुहुन्छ दर्शकहरूले।
हजुर हजुर हजुर।
कस्तो लाग्छ रिमेक भएर आइरहेका हुन्छन्? अब टिकटकहरू सोसल मिडियामा गीतहरू आउँदै गर्दाखेरि चाहिँ ठ्याक्कै हजुरलाई सम्झिनुहुन्छ क्या धेरैले?
हजुर हजुर। यस्तो छ, त्यो एउटा भनौँ न अब टाइम बिङ त्यसलाई चाहिँ रिमेक गर्दाखेरि अब त्यसलाई अझ लङ लास्टिङ बनाउने हिसाबले गर्नुभएको होला जस्तो लाग्छ मलाई। म पोजिटिभली नै लिन्छु।
हजुर।
तर बरपिपलको गीतहरू जुन अहिले पनि टिकटकहरूमा आइरहेको हुन्छ नि होइन, अनि I think अब I'm very lucky होइन, दर्शकहरूले त्यो गीत आउँदाखेरि अरू कसै पनि सम्झिनुहुन्न, मै नै सम्झिनुहुन्छ।
ओहो हो हो हो। ओके, त्यो हिसाबले गर्दा पनि स्पेसली हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
ओके, अब धेरैले तपाईँलाई सदाबहार नायिकाको ट्याग पनि दिनुहुन्छ कि राम्री मेन्टेन गर्नुहुन्छ होइन? अब अहिले करिश्मा दिजु नेपालमा भएको हिसाबले गर्दा उहाँको चर्चा सदाबहारमा छ, तर हजुर नेपालमा आइसक्दाखेरि चाहिँ अब सदाबहार नायिका अर्को नायिकामा चाहिँ तपाईँ पनि पर्नुहुन्छ, भाग्यमानी महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
Thank you. हजुर, हो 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 हो। हजुर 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 हजुर। भाग्यमानी, एकदम एकदम भाग्यमानी महसुस गर्छु। दर्शकहरूले दिनुभएको यत्रो माया, मैले के महसुस गरेँ भने यत्रो लामो समय बाहिर बस्दाखेरि चाहिँ दर्शकले जुन दिने जुन माया छ नि, त्यो चाहिँ विशुद्ध के, त्यसमा कुनै पनि स्वार्थ छैन होइन, एकदम विशुद्ध।
एक्ज्याक्टली।
न हामीले भनेको एउटा आफ्नो कलाकारिता, आफ्नो पेसा गरिराखेको हो होइन, तर त्यसलाई हेरेर उहाँहरूले जुन हामीलाई चाहिँ एउटा आफ्नो ठान्नुहुन्छ होइन, जुन माया दिनुहुन्छ, हामीले वास्तवमा उहाँहरूको दैनिकीमा त हामीले केही गरेको छैन नि होइन, त्यो अनि त्यो केही गर्छ भन्ने पनि छैन क्या, तर उहाँले जुन दिनुभएको माया छ नि त्यो यति निस्वार्थ माया छ होइन।
छैन, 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 हो, हो।
अनि त्यो चाहिँ म एकदमै सबैलाई हात जोडेरै नमन गर्छु उहाँहरू सबैप्रति।
ओके, मैले अब कार्यक्रमको सुरुवात नै भनेको थिएँ, अब पूजा चन्द तपाईँको एउटा ट्याग बनिसकेको छ होइन, धेरैवटा अन्तर्वार्तामा तपाईँले भनि पनि सक्नु भएको छ।
हजुर हजुर।
अब हजुरले लेख्दाखेरि चाहिँ पूजा आर लामा चन्द पनि लेख्नुहुन्छ यो।
हजुर, त्यो होइन, मैले चाहिँ होइन, म तपाईँलाई बिचमै राखिहालेँ, तपाईँको क्वेसनको मैले आशय बुझेँ।
आहा, आहा,
यो चाहिँ कस्तो हो भनेदेखि अब मैले 12-13 वर्ष नेपाली चलचित्रमा काम गरेँ होइन, त्यो सबै म ब्याकमा गएर मेरो ब्याक मेटाउन सक्दिनँ होइन।
हो, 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 एक्ज्याक्टली,
अनि फेरि नेपाली चलचित्र क्षेत्रमा पूजा लामा भन्ने अर्को एकजना हिरोइन पनि हुनुहुन्छ होइन, त्यो अब मैले अहिले आएर चेन्ज गर्दाखेरि त्यति राम्रो पनि नहोला, उहाँलाई पनि चिन्ने थुप्रै दर्शकहरू हुनुहुन्छ नि त होइन, अनि दर्शकहरू कन्फ्युज हुनुहुन्छ क्या त्यसो गर्दाखेरि, त्यही भएर चाहिँ दर्शकहरू कन्फ्युज नहुनु भन्नको लागि चाहिँ मैले त्यसैलाई नै क्यारी गरेर आयो।
हो, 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 हो। ओके, मेटाउन मन लाग्दैन। अहिले पनि फेसबुकमा हजुरले सायद ओ हो पेजमा।
मेरो पेजमा चाहिँ पूजा चन्द नै भनेर छ, किनभने मेरो प्राय सबै ठाउँमा, यो नेपालमा मात्र होइन, सबै ठाउँमा स्टेज नेम र लिगल नेम डिफ्रेन्ट हुँदो रहेछ, मैले महसुस गरेँ।
आहा।
अनि त्यसले गरेर मेरो लिगलमा मैले चेन्ज गरेँ पनि, तर मेरो कलाकारिताको जुन स्टेज नेम भन्छन् त्यसमा चाहिँ मैले चेन्ज गर्दिनँ।
ओके, अब त्यति बेला चलचित्र गर्दै गर्दाखेरि एकदमै मिलनसार कलाकार चाहिँ को हुनुहुन्थ्यो तपाईँको साथी?
हजुर, मिलनसार होइन, अब सबैजनाले काम गर्दाखेरि आफ्नो आफ्नो जुन रोलहरू निभाइन्छ नि होइन, त्यस्तो सबैजनाले आफ्नो आफ्नो किसिमले चाहिँ मेहनत गर्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एकले अर्काको क्यारेक्टरलाई बुस्ट हुन्छ होइन, हामीले काम गर्दाखेरि।
हो, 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 हो।
त्यसले गरेर त्यस्तो फिल्मी बाहेक भन्नुभएको कि फिल्ममै सबैजना नै मिलनसार हुनुहुन्छ।
होइन, फिल्मी नै, फिल्मी नै।
म त मेरो त अहिलेसम्म कसैसँग पनि कहिल्यै पनि कुनै चिजमा खटपट पनि भएको छैन मेरो कलाकारहरूसँग, कसैसँग पनि।
ओके, अब हजुरले नै खेल्नु भएको चलचित्रका केही कलाकारहरू अहिले हुनुहुन्न, बितेर जानुभयो होइन?
हजुर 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 हजुर।
जस्तो श्रीकृष्ण श्रेष्ठ एकदमै स्याड होइन, तपाईँले त कति धेरै चलचित्र गर्नुभएको छ उहाँसँग, उहाँका र तपाईँको गीत त कति धेरै अहिले पनि चर्चामा छ।
भेरी स्याड। हजुर, हो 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 हो। हजुर, हो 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 हो।
अब धेरैजना चलचित्रबाट ब्याक हुनुभएको छ, कतिजना हुनुहुन्न संसारमै, कतिजना अमेरिका अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर। उहुँ, उहुँ, उहुँ,
त्यति बेलाको तपाईँहरू जस्तो चर्चित वरिष्ठ कलाकारहरू चाहिँ किन यो क्षेत्रमा टिक्न सकेनन् होला अथवा किन विदेशै जानुपर्ने बाध्यता होला भन्ने प्रश्न चाहिँ अहिलेको जेनेरेसनहरूले उठाउनुहुन्छ।
उहुँ, उहुँ,
त्यस्तो के बाध्यता थियो जति बेला चाहिँ तपाईँ अमेरिकातिर जानु पर्यो?
उहुँ। अब त्यसलाई चाहिँ अब यसरी लिनुपर्छ जस्तो लाग्छ मलाई। कस्तो भनेदेखि जे पनि चिजको चाहिँ एउटा टाइमिङ हुन्छ, टाइमको फेज हुन्छ नि त होइन। अब त्यो टाइममा जस्तो मतलब हामी आउनुभन्दा, हामी इन्डस्ट्रीमा आउनुभन्दा पहिला हामीभन्दा सिनियर कलाकारहरू हुनुहुन्थ्यो होइन।
उहुँ, उहुँ,
अनि त्यो टिक्न नसकेको भन्नु भन्दाखेरि पनि त्यो चाहिँ कस्तो सर्टेन टाइमसम्म काम गर्ने हो, काम गरिसकेपछि तपाईँ एउटा म इक्जाम्पल दिन्छु है, तपाईँ चाहिँ यो हाम्रो ऋतु हेर्नुहोस् न, ऋतु कसरी परिवर्तन हुन्छ
उहुँ, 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 उहुँ।
होइन, त्यो नै हो, त्यो नै प्रक्रिया, त्यो it's natural process हो क्या।
हो, हो, हो। उहुँ,
त्यो टिक्न नसक्नु, यो नसक्नु, त्यो नसक्नु भन्दाखेरि पनि नि एउटा सर्टेन टाइममा प्रोफेसनलिजम त्यो क्षेत्रलाई मानेर बसेको मान्छे सर्टेन टाइम काम गर्न सक्छ।
उहुँ,
यो वर्ल्ड वाइड हो, नेपालमा मात्र होइन, सबै ठाउँमा त्यस्तो हुन्छ।
उहुँ।
अनि सर्टेन टाइमपछि उसले गर्ने त्यो ऊ पनि त फरक पर्छ नि त होइन, जस्तो रोलहरू फरक पर्छ।
हो, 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 हो।
अनि एकैजना सधैँ एउटै पोजिसनमा बसिरहन सक्दैन नि त होइन।
उहुँ, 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 उहुँ।
अनि त्यो भएर पनि त्यसले गर्दाखेरि एउटा टाइम आयो, जस्तो हामी आउनुभन्दा अगाडि गौरी मल्ल दिजु हुनुहुन्थ्यो, मौसमी मल्ल दिजु, अनि क्रिस्टी मैनाली दिजु होइन, उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले काम गर्नुभयो।
हो, हो। उहुँ। हो, हो। उहुँ, उहुँ,
त्यसपछि हामी आयौँ अनि हामीले काम गऱ्यौँ सर्टेन इयर्स, त्यसपछि अरू नयाँहरू आउनुभयो होइन।
उहुँ। हो, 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 हो।
अनि त्यो एकैजना मान्छे त्यही ठाउँमा बसिरह्यो भने त त्यसले त हुँदै हुँदैन नि होइन, त्यो नै हो।
उहुँ, उहुँ। तर त्यति बेला यस्तो धेरै चर्चा थियो हजुरको होइन, अब जस्तो एकदमै राम्रो थियो नि त त्यति बेला, र अहिलेसम्म पनि छ, इभन अहिलेसम्म पनि छ।
हजुर, हो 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 हो, हजुर हजुर।
तर किन विदेशिनु भयो होला भन्ने पनि धेरैको प्रश्न हुन्छ क्या।
त्यस्तो मनमा लाग्नु स्वाभाविकै हो होइन, तर त्यो चाहिँ मलाई कस्तो अलिकति सहज रूपमा लिनुपर्छ जस्तो लाग्छ होइन।
लाग्नु स्वाभाविक हो, हो, हो।
एउटा भनौँ न, एउटा मान्छे जन्मिन्छ बच्चा एज होइन, उसपछि के अरे चाइल्डहुड स्टार्ट हुन्छ, स्कुलिङ हुन्छ, त्यस करियर हुन्छ, करियर भएपछि उनीहरूकै बच्चाहरू हुन्छ होइन।
उहुँ, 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 उहुँ। हो, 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 हो।
त्यो त फेज हो क्या, लाइफको फेज हो, त्यो नै हो।
उहुँ।
त्यसमा पनि अब मैले गरेँ 10-12 वर्ष, झन्डै झन्डै 12-13 वर्ष काम गरेँ।
डेढ दशक लगभग।
हजुर, 12-13 वर्ष काम गरेँ।
उहुँ,
अनि त्यो समयपछि होइन सधैँ यसमै मात्रै गरिरहेर त्यो त त्यो एक्सेप्टेबल नै हुँदैन क्या खासमा।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि अरू के गर्ने त, अरू नयाँ के गर्ने त होइन।
उहुँ।
त्यसपछि मान्छेको जिम्मेवारीको, फ्यामिलीको जिम्मेवारीका कुराहरू आउँछन् होइन, त्योहरू चिजहरूतिर।
हो, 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 हो।
अनि त्यो आफूले आफूलाई मोटिभेट गर्दै always every day you try to do better होइन, त्यस नै सिलसिलामा गएको हो, त्यस्तो अरू खास केही होइन।
एक्ज्याक्टली। ओके।
हजुर,
अब अहिले त नेपाल आउँदाखेरि पाहुना जस्तो फिल चाहिँ हुन्छ कि हुँदैन?
ए हुँदैन, पाहुना जस्तो फिल हुँदैन, मलाई त मेरै घर हो।
ओके, ओके। अब चलचित्र क्षेत्रमा आउँदाखेरको कुराकानी हामी थोरै सुनौँ हजुरको कथा।
हजुर हजुर हजुर
छोरी मान्छे, अब अहिले हाम्रो 21औँ शताब्दीमा त छोरा र छोरीमा यति धेरै डिफ्रेन्स छ कि नेपालमा होइन।
हजुर हजुर,
छोरी मान्छे राति अबेरसम्म बाहिर बस्न हुँदैन, छोरी मान्छेले यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन भन्ने अहिले 21औँ शताब्दीमा त यो खालको ट्रेन्ड छ भने हजुर त नाइन्टिजमा एक छत्र राज गर्नुभएको कलाकार, कतिको गाह्रो थियो फ्यामिलीलाई मनाएर चलचित्रमा आउँदाखेरको ती तिता अनुभवहरू आज थोरै सुनौँ न दिदी।
हो हो हो, हजुर, हजुर हजुर हजुर। गाह्रो खै मलाई चाहिँ फेरि कस्तो हुन्छ भनेदेखि म केही चिजलाई गाह्रो रूपमै लिँदिनँ है।
हजुर,
अब पहिला स्टार्ट गर्न चाहिँ अलिकता गाह्रो भएको थियो होइन।
गाह्रो भएको थियो।
स्टार्ट गर्दाखेरि चाहिँ अब स्कुल सकेर कलेज स्टार्ट भइसकेपछि मैले चाहिँ मेरो भनौँ न मेरो कलाकारिता त म एज अ रेडियो ड्रामाबाट स्टार्ट भएको हो, रेडियोमा बाल कार्यक्रमबाट स्टार्ट भएको भनौँ न होइन। त्यो पहिलादेखि नै अलिकति आउट गोइङ पर्सनालिटी म, अनि त्यो कारणले गरेर स्कुलको पहिला एसएलसी सकिसकेपछि अलिकति टाइम ब्रेक हुन्थ्यो नि त, त्यो टाइममा मैले एउटा भिडियो फिल्म गर्ने मौका पाएँ।
ओके।
अनि त्यो भिडियो फिल्म स्टार्ट गर्न चाहिँ मलाई गाह्रो भएको थियो, किनभनेदेखि फिल्ममा जाने कि नजाने त, पठाउने कि नपठाउने त होइन भन्ने चाहिँ अलिकति धेरै डिस्कसनहरू चलेको थियो घरमा।
हजुर, हजुर।
अनि त्यो फिल्ममा पनि मेरो एकजना दाई हुनुहुन्छ, मेरो टिका लगाएको दाई हुनुहुन्छ विष्णु पौडेल, उहाँले घर परिवारबाट जिम्मा लिएर ल बहिनीलाई होइन म लाने, म ल्याउने, पुर्याउने गर्छु भनेर, अनि उहाँ चाहिँ त्यसमा एसिस्टेन्ट डिरेक्टर पनि हुनुहुन्थ्यो कि, अनि त्यसरी चाहिँ स्टार्ट भयो।
हजुर। हजुर, हजुर।
अनि पछि त अब काम गर्दै गएपछि फेरि कस्तो भयो भने अब एकदम बिजी हुन थालेँ होइन।
ओके।
अनि एकदम बिजी हुन थालेँ, अनि बिजी भइसकेपछि अब एउटा भनौँ न फेम बन्दै गयो होइन। अनि मान्छेहरूले अब पछाडि कुरा काट्नेहरूले त काटिरहन्छन् होइन, त्यो पछाडि कुरा काट्नेहरूको पछाडि लाएर साध्यै हुँदैन।
एकदमै हो, हो।
अनि जस घर परिवारले पनि मलाई सपोर्ट नै गरेको भएर चाहिँ त्यो सबै सम्भव भएको हो। यदि सपोर्टै नभएको भए त मलाई धेरै नै गाह्रो हुन्थ्यो होइन।
ओके।
तर घर परिवार सबैबाट सपोर्ट भएर नै
सुरुमा चाहिँ कतिको गाह्रो भयो पहिलो चलचित्र गर्दै गर्दा?
पहिलो सिरियल त्यही त्यो सिरियलमा जुन आएँ नि होइन, त्यति नै बेला चाहिँ अलिकति गाह्रो भएको थियो।
ओहो हो हो हो।
अनि तर अब अलिकति मेरो फ्यामिलीमा अन्डरस्ट्यान्डिङ नै थियो, उहाँहरू अलिकति पढे लेखेको मान्छे हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ अब मेरो एउटा यो एउटा प्रोफेसन, मेरो प्यासन होइन, अब कलाकारिता अब सबैजनालाई त्यसरी बाँधेर नै राख्यो भने त कलाकारिता गर्छ चाहिँ कसले
कसले त? हो हो हो।
होइन। अनि त्यो बुझ्ने पारिवारिक परिस्थिति भएको भएर पनि सजिलो भयो।
समाज त थियो नि तर होइन?
अब यस्तो हुन्छ, समाज भनेको चाहिँ आफूले नै बनाउने हो। समाज के हो त भने तपाईँ र हामी सबै मिलेर नै समाज हुने हो होइन।
हो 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 हो।
त्यो आफूले जुन रूप दियो समाज त्यसरी नै ढल्दै जान्छ क्या। त्यो ढलाउने त्यो जिम्मा चाहिँ हामीहरूको हो।
ओके।
त्यही भएर समाजले त भनिरहन्छ, समाजले यो भन्यो त्यो भन्यो भनेर आफूले पहिला के चाहिँ आफूलाई कन्फर्म हुनु पर्यो भनेदेखि म जे गरिरहेको छु त्यो ठिक गरिरहेको छु कि छैन। मैले पहिलो एन्सर ऐनामा मैले आफूले आफूलाई हेरेर ऐनामा गर्ने हो कि मैले ठिक गरिरहेको छु कि छैन। मैले गर्दाखेरि ऐनामा मैले यस्तो नराम्रो गरेँ भनेर आँखा झुकाउनु पर्ने सिचुएसन भयो भने नगर्ने, त्यो सिचुएसन चाहिँ आउनु भएन होइन।
हो हो हो।
अरू सबै ठिक छ, कुल।
ओके। अब काठमाडौँमै जन्मिनु भयो, यतै हुर्किनु भयो, यतै पढ्नुभयो, राम्रो थियो त्यति बेला शिक्षा होइन?
हजुर हजुर हजुर।
र अब बालापनलाई आज मिस गर्नु पर्दाखेरि चाहिँ कतिको स्ट्रगल थियो बाबा आमाको र तपाईँले कतिको गर्नु पर्यो पढाइको सिलसिलामा, थोरै सम्झ्यौँ आज।
अब स्ट्रगल खै अब त्यति बेला त अब बुवा आमाको स्ट्रगल त हामीले त के सोच्न सक्थ्यौँ होला र होइन।
हो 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 हो।
अब हामीलाई त त्यस्तो केही हुँदैन थियो।
हजुर।
अब बुवा आमाले त स्ट्रगल गर्नुभयो होला नि होइन। अब म त काठमाडौँ भनेर प्रपर काठमाडौँको, काठमाडौँ चाहिँ काठमाडौँ हो, तर गाउँमा जन्मिया हो होइन, गाउँमा हुर्केको।
गाउँ। हो हो।
अनि अब जसरी गाउँको फ्यामिलीमा हुन्छ त्यही नै हो। तर मेरो फ्यामिलीमा चाहिँ स्पेसली मेरो आमा चाहिँ काठमाडौँ प्रपर काठमाडौँको बागबजारमा जन्मिनु भएको हो कि। अनि आमाले चाहिँ छोराछोरीलाई पढाउनुपर्छ, अनि त्यो ठाउँमा त्यति बेला खासमा छोरीलाई त पढाउँदै पढाउँदैन थियो होइन।
पढाउँदैन थियो।
अनि मेरो आमामा चाहिँ त्यति चेतना भएको कारणले हामी स्कुलहरू जान पायौँ हो नि। आमाहरूले अब बुवाले आमाहरूले काम गरेर जस्तो मतलब कुखुरा पालेर के के पालेर त्यस्तोहरू बेचेर स्कुलको फीहरू तिर्नु पर्थ्यो। By the way I am very lucky, म चाहिँ 1 क्लासदेखि 10 क्लासमा फर्स्ट एन्ड सेकेन्ड भएर सबै स्कलरसिपमा पढाएँ हो क्या मैले।
Oh my God,
अनि त्यसले गर्दा खै म I was very very optimistic person क्या मेरो सानो बच्चा बेलामा पनि। अनि त्यही भएर पनि मलाई केही चिजसँग त्यस्तो गाह्रो मैले गर्न सक्दिनँ कि भन्ने पनि लाग्दैन थियो होइन। जे चिज पनि I just go for it भने जस्तो हुन्थ्यो क्या मलाई।
ओके। दुःखको अनुभव चाहिँ त्यति बेला भयो कि भएन बालापनमा?
दुःखको अनुभव के चिजलाई दुःख भन्ने होइन, के चिजलाई दुःख भन्ने। अब स्कुल जान पाइरहेछ, स्कुल ड्रेस छ, बुकहरू छ, बिहान बेलुका बाबा मम्मीले खाना दिइरहनु भएको छ होइन। अब त्यो चिजलाई पनि त कसरी दुःख भनेर मलाई त त्यसलाई अब बाबा मम्मीहरूलाई चाहिँ दुःख थियो होला, उहाँहरूलाई चाहिँ होइन कसरी पुर्याउने होइन भन्नेहरू त्यो यस्तोहरू थियो होला। तर मलाई चाहिँ एज it is खै त्यस्तो मलाई त दुःख फिल चाहिँ लाग्दैन।
ओके।
बच्चामा एक दुईचोटि आमाले चाहिँ त्यो गट्टा खेल्दै, हामी एकदम गट्टा खेल्थ्यौँ।
हो हो हो।
अनि एक मेरो साथीहरूसँग स्कुल सकेपछि गट्टा खेल्न मजाले बसिरहेको थिएँ।
हजुर।
अनि त्यसपछि आमाले चाहिँ गएर मलाई त घिसारेर लिएर आउनु भएको थियो। अनि मेरो आमा चाहिँ धेरै स्ट्रिक्ट हुनु, मेरो बुवाले त कहिले पनि मलाई हात उठाउनु भएन, केही पनि एक शब्द नराम्रो पनि बोल्नु भएन।
हजुर।
त आमाले चाहिँ अलिक धेरै स्ट्रिक्ट गर्नुहुन्थ्यो होइन।
आमाको त्यही स्ट्रिक्टनेसले गर्दाखेरि त आज तपाईँ बोल्ड हुनुहुन्छ त होइन?
हजुर हजुर
त्यो गुण पनि त ठ्याक्कै सरेको छ नि त।
त्यही त, हो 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 हो
ओके। अब दाजुभाइ होइन, फ्यामिलीमा बस्दै गर्दाखेरि चाहिँ चञ्चलता कतिको थियो?
हजुर हजुर हो। चञ्चल त म त एकदमै चञ्चले थिएँ, एकदमै चञ्चले, एकदमै गीत गाउनुपर्ने, नाच्नुपर्ने होइन, क्यारिकेचर गर्नुपर्ने।
हजुर।
अनि एभ्री इभिनिङमा चाहिँ अब त्यति बेला भर्खर भर्खर रेडियो ल्याइदिनु भएको थियो घरमा मेरो कान्छु दाइले।
हजुर। हजुर।
अनि रेडियो ल्याएछ, अनि स्कुलबाट फर्केर आएपछि चाहिँ अनि त्यो रेडियो सुन्दै होमवर्क गर्ने, अनि गीतहरू कण्ठ गर्ने, गीतहरू लेख्ने, अनि त्यो गीतहरू गाउने होइन।
हजुर हजुर।
अनि पछि नेपाली फिल्महरू चल्न थालेपछि मैले पहिलोचोटि हेरेको नेपाली चलचित्र चाहिँ जीवन रेखा हो क्या, त्यसको सब गीत कण्ठ थियो मलाई।
ए हजुर। अह
अनि त्यसपछि अर्को त्यो कान्छी भन्ने फिल्म, अनि त्यो सब गीतहरू कण्ठ गर्ने, अनि बेलुका बुवा आएपछि गाएर सुनाउने, नाचेर देखाउने, अनि त्यसपछि बुवाले मलाई पैसा दिनुहुन्थ्यो।
अह त्यति बेला ओ my God.
अनि त्यो चाहिँ एउटा इन्करेजमेन्ट जस्तो होइन, ल ल ल त गा नाच अनि म दिन्छु भन्नुहुन्थ्यो।
अह
अनि त्यो भरे बाउलाई देखाउनुपर्छ भनेर पनि गर्ने कि।
अँ घरमा पनि त त्यो खालको माहौल त रहेछ नि त त्यति बेला होइन?
अनि त्यो माहौल थियो, त्यो माहौल थियो क्या मेरो।
हजुर हजुर
अनि त्यो भएर त्यस्तो खासै मलाई अब त्यस्तो गाह्रो चाहिँ भएन।
हजुर।
आम लकी।
झगडालु स्वभाव कतिको थियो अनि परिवारमै दाईहरूसँग?
झगडालु म अलि होइन, म झगडालु चाहिँ होइन, तर अलिक कुरा लगाउँथेँ कि मलाई दाइले यस्तो गर्यो उस्तो गर्यो होइन, अरूलाई गाली चाहिँ खुवाउँथेँ म होइन।
ए ओके। अह अह अह
अनि तर त्यस्तो झगडा म एक्लै छोरी भएर पनि होला अलिक पुलपुल्याएर पनि राख्थेँ, सबैले माया गर्थे मलाई। मेरो जेठो दाइले त काँधमै बोकेर हिँड्नुहुन्थ्यो म ठुलो हुन्जेलसम्म पनि होइन। अनि त्यसले गर्दा त्यस्तो झगडा सगडा यताउता भन्ने चाहिँ भएन।
ओके। अब तपाईँ एक लेभलको यत्रो ठुलो सफलता प्राप्त गर्दै गर्दाखेरि आज चाहिँ आफूलाई जन्म दिने बुवा आमा फ्यामिलीलाई कसरी सम्झिनुहुन्छ?
हजुर। अब मेरो आमा त स्टिल अलाइभ होइन, she is almost 92 years old.
ओहो।
अनि अब अहिले चाहिँ आमा चाहिँ बच्चा जस्तो हुनुभएको छ होइन।
हजुर।
अनि बुवालाई चाहिँ मिस गर्छु। अब बुवा चाहिँ म 9th ग्रेडमा हुँदाखेरि बित्नु भएको, धेरै लामो समय होइन।
ओहो, धेरै लामो छ।
अनि अब भनिहालेँ नि, अब कलाकारिता मेबी अब म आएर कलाकार हुनु रहेछ होइन, त्यही भएर होला म पहिला बुवाको अगाडि नाच्थेँ गाउँथेँ होइन। तर अब म कलाकार भएको मेरो सफलताहरू चाहिँ केही पनि देख्न पाउनु भएन। त्यो चिजले चाहिँ मनमा अलिकता यस्तो होइन, मेरो बुवाले देख्नु पायो कस्तो हुन्थ्यो होला, कति खुसी हुनुहुन्थ्यो होला भने जस्तो चाहिँ लाग्छ।
ओहो, बित्छ। आमाले चाहिँ अहिले तपाईँलाई जे होस् त्यो फिल्महरू खेलेको त्यो सबै याद त छ नि होइन? आमालाई याद छ, याद छ।
याद छ, याद छ, सबै याद छ।
हजुर।
आमाले हेर्नुहुन्छ, मेरो गीतहरू लगाइदिन्छु कहिलेकाहीँ, त्यो तिमीले गरेको त्यो मलाई देखाइदेऊ न भन्नुहुन्छ। अहिले त युट्युबले सजिलो भएको छ नि त।
ओहो, सजिलो भएको छ।
अनि पहिला पहिला त फिल्महरू पनि हेर्न जानुहुन्थ्यो हलमा, अब अहिले त बुढी हुनुभयो, अब जान सक्नुहुन्न।
हजुर।
अब तेल भिसा अस्ति हेर्न पाउनु भएन, किनभने मान्छेहरू उहाँलाई लगिदिने मान्छे भएन रहेछन्, म पनि नेपालमा थिइनँ, तेल भिसा हेर्नु पाउनु भएन।
भएन भएन।
तर तेल भिसा एमाजोन प्राइममा आएको छ, अब चाहिँ देखाउँछु भनेर सोचिरहेको छु।
ओके, आमा त नेपालमै हुनुहुन्छ नि?
आमा नेपालमै हुनुहुन्छ, आमा आउने जाने गर्नुहुन्छ।
नेपालमै हुनुहुन्छ, आउने जाने गर्नुहुन्छ।
हजुर हजुर, अहिले चाहिँ नेपालमा हुनुहुन्छ।
यो पटक पनि नेपालमै हुनुहुन्छ? ओके, के भन्नुभयो भेटघाटको यो क्रममा अहिले?
हजुर हजुर हजुर। होइन, अब मैले भेट भएको छैन, हिजोदेखि त म त यहाँ क्याप्चर भइरहेको छु नि, परानमा क्याप्चर भएको छु।
हजुर हजुर। ओके, अर्को हप्ता भेट्नुहुन्छ।
अब अर्को हप्ता भेट्छु।
ओके, आमाको लागि आज स्पेसली के भन्नुहुन्छ? किनभने तपाईँ पनि आमा बनिसक्नु भएको छ। आमा बनिसकेपछि चाहिँ आफूलाई जन्म दिने आमाको चाहिँ महत्त्व अझै बढी थाहा हुन्छ अरे होइन?
हजुर हजुर, हो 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 हो।
सो आमालाई आज दुई शब्द केही भन्न चाहनुहुन्छ यहाँबाट?
अब आमा कस्तो भनेदेखि म भेरी लकी भएँ, आमा अहिलेसम्म पनि हुनुहुन्छ होइन।
हो।
अब यो हाम्रो जुन हुन्छ नि हाम्रो परान चलचित्रको जुन छ नि एउटा थिम पनि घर परिवार आमा बाउ छोरा छोरीको एउटा जुन प्रेम होइन, त्यसमा आधारित छ।
हो हो।
अनि अब धेरै कुराहरू फिल गर्छु, धेरै कुराहरू कामको व्यस्तताले गर्दा कति कुराहरू गर्न सकिनँ होला, तर मैले अब रिग्रेटै गर्नुपर्ने त्यस्तो चाहिँ गरेको छैन।
हो हो।
मैले धेरै चिजहरू आमाको लागि मैले गर्ने कोसिस गरेको छु होइन। अब परानको फिल्म सम्झिँदाखेरि चाहिँ कुनै ठाउँमा मैले पनि मेरो गल्तीले गरेर अब कुनै चिजले मैले आफ्नो आफ्नो आमाको मन दुखाएको रहेछु भने चाहिँ माफी माग्छु होइन, किनभने हरेक छोराछोरी भनेको चाहिँ आफ्नो आमा बाबुको परान हो।
हो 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 हो। अब अहिले अब हजुर आफै पनि आमा बनिसक्नु भएको छ होइन?
हजुर
धेरैको लागि तपाईँको यो अन्तर्वार्ता प्रेरणाको स्रोत पनि हुनसक्छ।
हजुर।
सो आमालाई त परिभाषित हामी गर्नै सक्दैनौँ होइन, त्यो अब आमा हरेक चिज हो। तर तपाईँको बुझाइमा आमा परिवार भनेको चाहिँ के रहेछ, के लाग्छ?
अब यो आमा भनेको त अब यति गहन, यति यति हेभी त्यो ऊ हो कि होइन, एउटा मान्छे एउटा जीवनले अर्को जीवन ल्याएर यो संसारमा होइन, अनि आफ्नो बोलीदेखि लिएर हरेक कुरा सिकाउँछ नि त। एउटा भनौँ न आफ्नो बडीले उसलाई चाहिँ हुर्काउँछ होइन, एउटा आफ्नो बडीमा क्रिएट गरेको चिज हो नि त, होइन?
हो। उहुँ, उहुँ,
अनि जति आफ्नो माया लाग्दैन होला, आफ्नो माया हुँदैन होला, त्यति नै माया चाहिँ बच्चाको हुन्छ क्या।
उहुँ,
आफूभन्दा धेरै माया हुन्छ बच्चाको।
हजुर।
कुनै पनि चिज पर्न आयो भने कुनै पनि चिज पर्न दिँदैन क्या बच्चालाई चाहिँ।
उहुँ, उहुँ,
सबभन्दा त्योभन्दा पहिला कुनै पनि चिज एउटा बाघ बघिनीले कसरी माया गर्छ अरे बच्चालाई भन्दाखेरि हरेक चिजलाई चाहिँ होइन आफ्नो छावालाई यसरी प्रोटेक्ट गर्छ अरे। आमा भनेको चाहिँ त्यस्तो हो क्या।
हो, हो, हो। उहुँ। सो एकदमै इम्पोर्टेन्ट चिज होइन?
हजुर, एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट।
एकदमै।
अनि आमाले चाह्यो भनेदेखि भनौँ न एउटा घर परिवार, आमाले एउटा घर परिवारलाई अर्कै लेभलमा पुर्याउन सक्छ क्या, होइन?
उहुँ, एकदमै हो,
तर अब आमालाई पनि टेक केयर त हुनु पऱ्यो नि त, होइन?
पर्यो। उहुँ,
सबै आमाहरू भनौँ न, सबै आमाहरूलाई जुन यो यस्तो मात्रै छैन कि आमाले मात्रै गर्नुपर्छ भन्ने पनि होइन हो।
उहुँ,
आमामा चाहिँ त्यो जन्मिँदैखेरि जब त्यो उनीहरू रेडी हुन्छ नि, अब बच्चा जन्माउनको लागि रेडी हुन्छ भने चाहिँ त्यो भगवान्ले नै हालिदिएको होला, त्यो इमोसन्सदेखि लिएर त्यो हरेक चिज हालिदिएको छ, होइन?
उहुँ, हो, हो, हो। उहुँ,
तर त्यो आमालाई इमोसनल्ली त्यति नै बलियो बनाएर राख्नलाई धेरै इलिमेन्टहरू चाहिन्छ, घर परिवार, हस्बेन्ड, अरू छोराछोरी, होइन?
उहुँ,
अब हामी त झन् जोइन्ट फ्यामिलीमा बस्छौँ नेपाल जस्तो ठाउँमा त सासू ससुरा, जेठाजु जेठानी, नन्द भाउजू, एभ्री वान क्या, सबैको ऊ चाहिन्छ क्या, होइन?
उहुँ, उहुँ, हो, हो, हो।
एकदमै धेरै कम्प्लिकेसन हुन्छ यदि त्यो जस्तो मतलब त्यो इन्भाइरोमेन्ट त्यो भएन भने।
उहुँ,
त्यो भएर मान्छेले भन्दाखेरि चाहिँ ए यो छोराछोरी बिग्रियो, आमाले गरेर बिग्रियो। No, it's not like that.
उहुँ, उहुँ,
छोराछोरी ऊ आमालाई चाहिँ कतिको टेकिङ केयर पुगेको छ त, त्यो आमाको पनि त जिन्दगी हो नि त, आमालाई पनि त उसले पनि त सपोर्ट पाउनुपर्छ नि त, होइन?
उहुँ, उहुँ।
त्यो चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके। कुनै कुनै बेला अब आफू सधैँभरि पोजिटिभ त भइन्न नि त, कुनै कुनै बेला नेगेटिभ ऊर्जाहरू एक्टिभ भइरहेको बेलामा सबैभन्दा बढी सम्झने चाहिँ तपाईँले कसलाई गर्नुहुन्छ? अथवा अलिकति मन भुलाउने बाटो, सधैँभरि पोजिटिभ भएन, सधैँभरि राम्रो भएन, कुनै कुनै बेला दिमागमा अनेकौँ कुराहरू खेलिरहेको हुन्छ, नेगेटिभ ऊर्जाहरू एक्टिभ भइरहेको हुन्छ, त्यति बेला चाहिँ अलिक बढी सम्झनामा चाहिँ को आउनु हुँदो रहेछ?
होइन, त्यस्तो सम्झनामा आउने भन्दाखेरि पनि मलाई त नेगेटिभ ऊर्जाहरू आइरहेछ होइन, केही चिज रङ भइरहेछ भनेदेखि I will wait and watch for time. मलाई थाहा छ केही चिज नेगेटिभ भइरहेछ, मेरो माइन्ड नेगेटिभतिर गइरहेछ भनेदेखि this is not the right time to make any decision. किन भन्दाखेरि समय परिवर्तनशील छ नि त, हरेक रातपछि दिन त आउनै पर्छ, होइन?
हो, हो, हो।
त्यही भएर कसलाई सम्झिने, यो गर्ने त्यो गर्ने, just calm down, keep quiet. त्यस्तो यदि नेगेटिभिटी आफूमा पैदा भएको छ भने कसैसँग कुरा गर्नु पनि राम्रो होइन, किनभने मान्छे जब नेगेटिभिटी आएको हुन्छ उसले नेगेटिभिटी नै स्प्रेड गर्छ क्या, कुरा गर्नु पनि राम्रो होइन, जस्ट किप क्वाइट।
हो, हो।
म त एकदम कहिलेकाहीँ त 2-3 दिन चाहिँ म चुपचाप बस्दिन्छु।
ओके। यो कुराकानी मैले किन जोडेँ भने अब अहिले अब कला क्षेत्र चाहिँ ठ्याक्कै दर्शकहरूको नजरमा पनि पर्ने र उहाँहरूले पनि सबैलाई वाच गरिराख्नुहुन्छ होइन, यो कला क्षेत्रमा लाग्नुभएको जति पनि।
हजुर, हो हो, हजुर।
तर अहिले चाहिँ कस्तो भइदियो भने कला क्षेत्रमा लागेका धेरै कलाकारहरू चाहिँ अब भर्खरै मात्र रिसेन्टली एकजना गायिका जलेर आत्मदाह गर्नुभयो।
ओ my God.
यो कुरा हजुरलाई हो, ओके।
हो, अस्ति भर्खरै मैले उसमा देखेको थिएँ।
अब कलाकार जस्तो व्यक्तित्व कसैसँग प्रेममा बस्दाखेरि उसले जलेर आत्मदाह गरेर मृत्युवरण गर्नु पर्यो होइन।
हो।
यस्तो खालको समस्याहरू धेरै कलाकारहरूमा छ र धेरै कलाकारहरू अहिले डिप्रेसन, एन्जाइटीको शिकारमा पनि हुनुहुन्छ। यस्तो किन हुन्छ होला? यस्तो हुँदै गर्दाखेरि आफूले आफूलाई सम्हाल्ने बाटो चाहिँ के हुँदो रहेछ?
अब यस्तोमा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि सबैभन्दा पहिलो कुरो चाहिँ जस्तोसुकै जेसुकै भए पनि कसैलाई माया गर्न पनि आफू जीवित रहनुपर्छ,
एक्ज्याक्टली।
होइन? अनि त्यही भएर सबैभन्दा पहिलो माया चाहिँ आफूले आफैलाई गर्नुपर्छ। म भएँ भने सबै चिज हुन्छ, म भइनँ भने केही चिज पनि हुँदैन। अनि अर्को एउटा कुरा चाहिँ हामी यो संसारमा एक्लै जन्म्या हो, होइन? अनि मर्नु पनि एक्लै पर्छ।
हो।
त्यसले गरेर सबै यो साथ भनौँ क्षणिक हो। हामी नै यो दुनियाँमा आउनु भनेको क्षणिक हो। हामी एउटा जीवन पार गरेर जान्छौँ, होइन? यो त थाउजन्ड थाउजन्ड अफ इयरदेखि चलिरहेछ नि।
हो।
हामी अजम्बरी त होइन नि। अजम्बरी भन्ने त त्यो चिजले यो संसारै नचल्ने, जस्तो हावा भएन भने संसार चल्दैन, होइन?
हो, हो।
त्यो भने जस्तै हामी त हुँदा र नहुँदा खासै केही फरक पर्दैन क्या, होइन?
उहुँ, हो,
त्यो एउटा कुरा बुझ्यो भने I think यस्तो कुराहरूले चाहिँ प्रभाव पार्दैन जस्तो लाग्छ मलाई, होइन?
उहुँ, उहुँ,
हो, अप्स एन्ड डाउन हरेक मान्छेको लाइफमा हुन्छ, किनभने यो सांसारिक दुनियाँमा माया, मोह, ईर्ष्या सबै बोकेर बसेका छौँ क्या हामीहरू।
हुन्छ। उहुँ,
तर त्यो चिजहरूलाई एउटा ब्यालेन्स रूपमा, होइन, ब्यालेन्स गरेर राख्न सक्यो भनेदेखि चाहिँ एउटा मूल मन्त्र भनेर चाहिँ हामीहरू यो दुनियाँमा आयौँ, हामी यो दुनियाँबाट जानुपर्छ, होइन?
उहुँ, उहुँ,
तर त्यो बस्दाखेरि हामी राम्रो राम्रो चिज गरौँ, होइन?
उहुँ,
अब नराम्रो चिजहरू आउँछ, आउँदाखेरि जस्तो कहिलेकाहीँ खानामा पनि त ढुङ्गा लाग्छ नि त, ढुङ्गा त निकालेर फालिन्छ, होइन?
लाग्छ। उहुँ,
अब कहिलेकाहीँ हामी बिरामी पर्छौँ, हामीलाई क्यान्सर हुन्छ, होइन?
उहुँ,
क्यान्सर भयो भनेर त्यो क्यान्सर बोकेर बसिँदैन, त्यो क्यान्सरलाई त काटेर फाल्नु पर्यो,
हो, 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 उहुँ,
होइन? त्यसले गर्दा त्यस्तो चिजहरूप्रति चाहिँ अलिकति सजग हुनु। अनि प्लस फ्यामिलीमा पनि हाम्रो सानैदेखि नै जुन ग्रोन अप गराउने हाम्रो एउटा सिस्टम छ नि, हाम्रो परिवारले पनि त्यो चिजहरूलाई चाहिँ हेर है, तेरो जिन्दगीमा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ आफू हो, होइन?
उहुँ, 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 हो,
आफूले आफूलाई सम्हाल्नुपर्छ, कोही पनि आएर कसैलाई सम्हालिदिँदैन, होइन?
उहुँ,
अनि अर्को कुरा आफू नै सक्षम हुनुपर्छ, फाइनेन्सियल्ली, फिजिकल्ली, मेन्टल्ली, एभ्रिथिङ
उहुँ,
आफू नै सक्षम हुनुपर्छ, कोही माथि पनि डिपेन्डेन्ट हुने होइन।
उहुँ,
म मेरो ड्रिम पुरा गर्नुको लागि म सक्षम हुनुपर्छ कि कसैले नै आएर पुरा गरिदिँदैन मेरो ड्रिम हो।
हो, उहुँ।
त्यो कुरा चाहिँ सानो बच्चैदेखि हामीले चाहिँ एउटा एजुकेसन, एउटा गाइडको रूपमा बच्चाहरूलाई दिनुपर्छ जस्तो लाग्छ मलाई।
ओके। अब जीवनमा उतार चढाव सबैको आउँछ होइन? अब तपाईँको पनि जीवनमा उतार चढाव आयो, त्यसलाई तपाईँले म्यानेज गर्नुभयो होइन?
आउँछ, हजुर, हो हो, हजुर हजुर
तपाईँको केही शब्दले अहिले जति पनि घटनाहरू घटिरहेका छन् कला क्षेत्रमा होइन, हरेकको घरमा मैले अघि पनि जोडेको थिएँ, डिप्रेसन, एन्जाइटीको शिकार चाहिँ कला क्षेत्रमा लागेका प्राय सबैको चाहिँ अहिले भइरहेको छ होइन?
हजुर हजुर हजुर, हो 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 हो,
कारण अब सबै माया प्रेम लगायतका परिवारका हरेक कुराहरूले चाहिँ हुँदो रहेछ। सो जीवनमा अब त्यत्रो ठुलो उतार चढावसँग तपाईँले पनि सङ्घर्ष गर्नुभयो र अहिले मजाले लाइफ राम्रो भइरहेको छ।
हजुर हजुर, हो हो,
म्यानेज कसरी गर्नुभयो त्यति बेला?
हजुर।
अब थियो नि त एउटा उतार चढाव होइन लाइफमा।
अब होइन, उतार चढाव त यो त कस्तो हुँदो रहेछ भनेदेखि त्यो हामी यात्राको दौरानमा कहिले उकालो भेटिने कहिले ओह्रालो भेटिने भनेको जस्तै रहेछ क्या।
उहुँ,
त्यो सुख दुःख भनेको आउने जाने प्रक्रिया बनिरहने रहेछ क्या, होइन?
उहुँ, हो, हो,
घाम लाग्ने, झरी पर्ने यो भने जस्तै हुँदो रहेछ, होइन?
उहुँ, उहुँ,
अब तर त्यो आफूले आफैलाई चाहिँ कसरी हुन्छ पोजिटिभ थिङ्क गर्ने, होइन?
उहुँ,
अनि आफूले आफूलाई कसरी बलियो बनाउने भनेर सोच्ने, होइन?
उहुँ,
अनि आफूले आफै म चाहिँ कसरी सक्षम हुन सक्छु भन्ने, अनि कुराहरू आफ्नो मनमा केही कुरा लागिरहेछ भने आफ्नो नजिकको मान्छेलाई, जो मान्छेसँग कुरा गर्दाखेरि केही फरक पर्दैन त्यस्तो मान्छेहरूसँग कुरा सेयर गर्ने।
उहुँ।
यो अहिले डिप्रेसन चाहिँ एकदमै धेरै धेरै मान्छेहरूमा भएको छ, होइन?
हो, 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 हो।
अनि एउटा मूल मन्त्र चाहिँ के भनेदेखि घाँटी हेरेर हाड निल्ने,
एक्ज्याक्टली। उहुँ, हो, हो।
होइन?
उहुँ,
हाम्रो पहिला आमाले भन्नुहुन्थ्यो कि फलानाको छोराले घोडा चढ्यो भनेर त धुरी चढ्छस् भन्नुहुन्थ्यो कि, त्यस्तो होइन कि।
अहँ, अहँ। ओके।
हो, यहाँनिर अब देखासेखी खुब गर्नु मन लाग्छ, अनि एउटा सर्टेन एज पछि होइन अब मान्छेलाई यो चाहिएको छ, त्यो चाहिएको छ, यो चाहिएको छ, त्यो चाहिएको छ, धेरै चिजहरू डिमान्डिङ हुन्छ।
उहुँ, उहुँ।
किनभने बजारमा त धेरै चिजहरू छन् नि त, बजारमा धेरै चिजहरू छन्।
हो, हो, हो।
It means I don't need everything. मेरो लाइफमा चाहिन्छ र चाहिनु जरुरी छैन नि।
उहुँ,
म एउटा के भन्छु भने 365 दिन सुपर मार्केट खुल्छ, तिमी 365 दिन गएर सपिङ गर्नुपर्छ?
उहुँ, उहुँ,
पर्दैन, होइन? आफ्नो एउटा लिमिटेड कि लिमिटेसनमा राख्ने, म यो गर्न सक्छु, यो गर्न सक्दिनँ, यो गर्न सक्छु, यो गर्न सक्दिनँ, ओके मलाई यो नै गर्नु छ भनेपछि त्योभन्दा पहिला मैले गर्नुपर्ने चिज चाहिँ के के हो त? How do I prepare for this?
उहुँ,
मेरो कुनै एउटा एम्बिसन छ, मैले त्यो पुरा गर्नु पर्यो, त्यो दिमागमा आएको छ भनेदेखि don't go for shortcut, just do your homework first, होइन?
उहुँ। okay. उहुँ,
त्यो टुवर्ड्स जानको लागि, होइन? भनेपछि मैले यो गर्न सक्छु भने प्लानिङ, होइन? प्लानिङ गर्ने, आफ्नो साथीभाइ, आफ्नो घर परिवारसँग। स्पेसली अहिले देखेको चाहिँ कस्तो भनेदेखि घर परिवारमा एउटा जुन एउटा कम्युनिकेसन हुनुपर्ने छ नि नेपाली परिवारमा, आमा बुवा छोरा छोरी, होइन, उहाँहरूबिच जो कम्युनिकेसन हुनुपर्ने त्यो अलिकति ग्यापिङ जस्तो देख्छु कि।
उहुँ, उहुँ,
एउटा चाहिँ कस्तो छ भनेदेखि बाबुआमाको पनि प्रवृत्ति कस्तो भनेदेखि ए मैले त यस्तो भनेको यो गर्नै पर्छ छोराछोरीले, भने जस्तो छ।
उहुँ।
अनि कति छोराछोरी उनीहरू पनि त एडभान्स भइसक्यो नि त होइन, एडभान्स भइसक्यो, उनीहरूको उसमा उनीहरूको फ्युचर प्लानै अर्कै होला, उनीहरू डिफ्रेन्ट किसिमले सोच्छन् होला होइन।
हो, हो, हो।
त्यो कमसेकम उनीहरूले त्यो सोचेको कुरा बाबाआमालाई भन्दाखेरि बाबाआमाले फ्रेन्डली लिइदियो भने उनीहरूलाई इन्करेज हुन्छ क्या त्यो कुरा गर्न, सेयर गर्न सक्छ, आफ्नै परिवारसँग त्यो कुराहरू सेयर गर्न सक्छ।
उहुँ। हो, हो, हो।
जब ए तैँले होइन, तैँले हुनै सक्दैन, तैँले गर्नै सक्दैनस्, यो यस्तो हो, मैले यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ भनेर जब बाबाआमाले लेक्चर दिन थाल्छ, छोराछोरीले बाबाआमासँग कुरा सेयर गर्न स्टप गर्छ।
हो, हो। उहुँ।
अनि कुरा सेयर गर्न स्टप गरेपछि कुनै ठुलो समस्या आयो भने पनि उनीहरूले सेल्फ डिसिजन लिन्छन्, जुन कि एकदम नराम्रो सिचुएसनमा पुग्छ क्या।
उहुँ। ओके।
अनि त्यही भएर एटलिस्ट फ्यामिलीमा कम्युनिकेसन हुनु चाहिँ असाध्यै जरुरी छ जस्तो लाग्छ मलाई। जो चाहिँ जुन अहिले यो डिप्रेसन भइराखेको होइन, डिप्रेसन, एक्जाइटी, यो सुसाइड होइन, त्यो चिजहरूमा चाहिँ यो हाम्रो सोसाइटीमा, हाम्रो समाजको, हाम्रो जस्तो भनौँ बनोट होइन, किनभने धेरै चिजहरू इन्भेन्ट भइरहेछ, अब धेरै चिजहरू चाहिरहेछ मान्छेलाई होइन।
हो, हो। उहुँ, उहुँ। उहुँ। उहुँ, उहुँ, उहुँ।
तर अब आफूले गर्ने चिजहरूमा पनि मेन फोकस चाहिँ सर्टेन कलेज सकिसकेपछि अथवा भनौँ स्कुल सकिसकेपछि आफ्नो छोराछोरीहरूलाई चाहिँ गाइडेन्स राम्रो गरेर होइन, अब त्यो यो बाटो हिँड्यो भने यो पुग्छ, यो बाटो हिँड्यो भने यो पुग्छ होइन, त्यो चिजहरूको गाइडेन्स छोराछोरीलाई दिनुपर्छ।
उहुँ।
छोराछोरीले पनि आफूले सिकेको कुरा मैले यो गर्न सोचिरहेको छु भनेर चाहिँ भन्नुपर्छ क्या।
उहुँ।
त्यो भयो भने करियर। तर मैले अनुभव गर्दाखेरि पहिलाको भन्दा चाहिँ अहिले एकदम धेरै राम्रो। जस्तो अहिले म I'm talking with you होइन, यो जेनेरेसन हो नि त होइन।
उहुँ। हो। अहँ। अहँ, अहँ।
अब तपाईँलाई कति कुराहरू चाहिँ मेरो जेनेरेसनलाई भन्दा त तपाईँलाई कति कुराहरू थाहा छ, तपाईँको बुवा आमाहरूलाई भन्दा तपाईँलाई कति धेरै कुराहरू थाहा छ, किनभने तपाईँ आउट भइसक्नुभयो।
हो, हो। उहुँ।
बुवा आमाहरूको चाहिँ एउटा सर्कमटान्सेस थियो, एउटा सराउन्डिङ थियो, त्योभन्दा बाहिर जान गाह्रो थियो होइन।
उहुँ। हो, हो।
अब अहिले त भन्नु वर्ल्ड वाइड सबै नेपालमा बसेर दुनियाँभर के भइरहेछ थाहा हुन्छ होइन।
उहुँ, उहुँ।
अब तपाईँहरू भनेको त्यो जेनेरेसन हो नि त।
उहुँ।
अब तपाईँले गर्न खोजेको कुरा तपाईँले बुवा आमालाई सेयर गर्दाखेरि होइन कि होइन भनेर बुवा आमालाई जिद्दी गर्न थाल्यो भने एउटा चाहिँ छोराछोरीले के गर्छ भनेदेखि अब होइन भनेको छ, हुँदैन भनेको छ, मेरो आमा बाउको मन कसरी तोडौँ भन्ने हुन्छ है।
हो, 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 हो।
त्यो डिसएपोइन्टमेन्ट गर्न खोज्दैनन्।
उहुँ।
तर त्यो गर्न नखोज पनि तर तपाईँको त लाइफको तपाईँको फ्युचर जोडिया छ नि त, so you want to do something होइन।
उहुँ। हो, हो।
हो त्यो कुराको एउटा ब्यालेन्स नेपाली परिवारमा हुन एकदम जरुरी छ जस्तो लाग्छ अहिले मलाई।
ओके। सम्बन्ध के कारणले छुट्दो रहेछ?
सम्बन्धहरू स्वार्थको कारणले छुट्छन्,
उहुँ।
एउटा स्वार्थ पुरा भएपछि छुट्छन्, एउटा स्वार्थ पूर्ति गर्न पाएन भने छुट्छ।
उहुँ।
सम्बन्ध जुनमा कुनै पनि स्वार्थ हुँदैन त्यो सम्बन्ध नै दिगो रहन्छ लङ टर्म।
उहुँ। ओके।
अनि सधैँ त्यो होला अब कति मान्छेहरूलाई धेरै नयाँ साथीहरू बनाउन ओर्न मनपर्ने यस्तो किसिमको पनि हुन्छ होइन।
उहुँ।
तर धेरै चिजहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि मैले आजभन्दा 30-32 वर्ष अगाडि चिनेका मान्छेहरूसँग को सम्बन्ध मलाई इम्पोर्टेन्ट लाग्छ। म नयाँ चिज खोज्नलाई त्यति मन पराउँदिनँ, किनभनेदेखि I'm not used it भने जस्तो लाग्छ कि होइन।
उहुँ। उहुँ।
तर मैले त्यो सम्बन्धलाई त्यो जुन किपअप गरिरहेको छु नि होइन, त्यो सम्बन्ध सधैँ नै चलिरहन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु कि, किनभने त्यसमा कुनै पनि स्वार्थ छैन नि त होइन।
उहुँ, उहुँ। ओके। हजुर। उहुँ।
स्वार्थ नभइकन बसेका जुन सम्बन्धहरू हुन्छन् ती सम्बन्धहरू सधैँ लङ लास्टिङ हुन्छन्।
उहुँ। ओके। अब जस्तो फेरि कलाकार भइसकेपछि कस्तो एउटा कुरा जोडिँदो रहेछ भने लाइफमा केही एकदमै अप एन्ड डाउन भएको छ भने त्यो कुरा बारम्बार आइराख्छ र त्यो कुरामा चाहिँ बारम्बार ट्याकल गरिराख्नुपर्ने हुन्छ होइन। जस्तो अब हजुरलाई पनि अहिले हामी कुराकानीकै क्रममा पनि त त्यो ठ्याक्कै अब हजुरको लाइफका ती चिजहरू ठ्याक्कै अहिले जोडिन्छ क्या होइन।
हो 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 हो
यस्तो कुरामा जवाफ दिनको लागि चाहिँ असहज हुन्छ कि अथवा के के लाग्छ तपाईँलाई?
हो त्यो चिजहरू त्यो कुराले त अहिले मलाई कस्तो लाग्छ भनेदेखि होइन, अहिले पेन्डामिक आयो नि होइन, हामीसँग पहिला कोरोनाको भाइरस थिएन हाम्रो बडीमा, थिएन होइन, त्यो पनि त्यस्तै हो।
हजुर। अह, अह। थिएन, थिएन, थिएन।
So I'm used to it now. हामी त भ्याक्सिन हालेर गऱ्यौँ नि त होइन। सम्बन्धहरू पनि त्यसै गरेर हामी त एउटा सम्बन्ध भनेको चाहिँ पहिला जस्तो हामी जन्मिँदाखेरि त आमा बुवा आफ्नो सिब्लिङ जो दाजुभाइहरू उनीहरूसँग मात्र हुन्थ्यो नि त होइन। हामीले पछि नाताहरू बनायौँ होइन, पछि नाताहरू बनायौँ, पछि नाताहरू जोडियो, कति तोडियो होइन।
हो, हो, हो।
त्यो चिज भनेको चाहिँ, तर त्यो चिजले असर गरेर नि भनेर चाहिँ हामीले आफ्टर पेन्डामिक पछि हामीले कोरोनाको भाइरस हालेर हाम्रो बडीमा बोके जस्तै हो, त्यो चलिरहन्छ भइरहन्छ, it's okay.
Use to भइसक्यो। ओके, तर अहिले पनि त प्रश्न त उठाउँछ नि त होइन, डिभोर्सका फेरि नयाँ सम्बन्धका कुराहरू धेरै आइरहेका हुन्छन् नि।
अब खै मान्छेलाई कति फुर्सद भयो मलाई थाहा छैन। मलाई चाहिँ I'm already move on होइन, प्लिज मुभ अन हुनुहोस् तपाईँहरू पनि।
एक्ज्याक्टली, हो, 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 हो।
वाइ?
अहिले पनि अब जस्तो नयाँ जेनेरेसनका जति पनि नायिकाहरू हुनुहुन्छ, कतिको त एक महिना पनि राम्रोसँग सम्बन्ध चल्न सकेन, उहाँहरू चाहिँ डिभोर्स गर्नुभयो, छुटिनु भयो होइन, हुनुहुन्छ धेरै कलाकारहरू। सो यो डिभोर्स भएर नयाँ सम्बन्ध जोडिँदै गर्दाखेरि र नयाँ सम्बन्ध मजबुत हुनको लागि चाहिँ त्यो पुरानो कुराहरूले चाहिँ कतिको ब्याकफायर गर्दो रहेछ लाइफमा?
त्यस्तो होइन, अहिलेको टाइममा त त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई, किनभनेदेखि होइन मान्छे हरेक मान्छेहरू इन्डिभिजुअल होइन, युनिकनेस बोकेको मान्छेहरू छ होइन।
हजुर।
सबैको मान्छेको एउटा यो मलाई के भन्न मन लाग्छ भनेदेखि हामीले बिहालाई जुन किसिमको एउटा त्यो ठुलो दिइरहेछौँ नि होइन, अनि त्यसपछि डिभोर्स हुनै हुँदैन, यो हुनै हुँदैन त्यस्तो भने जस्तो जुन त्यो बिग पिक्चर क्रिएट गरिरहेको छ नि, त्यो के पनि होइन, त्यो के पनि होइन।
हो, हो।
त्यो सम्बन्ध टिकाउनको लागि एउटा कुरा चाहिँ अल्टिमेटली जेसुकै भन्नुहोस्, म्यारिज भनेको कम्प्रोमाइज हो। कम्प्रोमाइजको लेभल चाहिँ कुन हो त? जतिसम्म मान्छेले कम्प्रोमाइज गर्न सक्छ गर्न सक्छ, जतिसम्म मान्छेले कम्प्रोमाइज गर्न सक्दैन गर्न सक्दैन। त्यो केटा मान्छेमा पनि लागु हुन्छ, केटी मान्छेमा पनि लागु हुन्छ होइन। अनि दुईजना मान्छे एकै ठाउँमा बस्दाखेरि उनीहरूको प्लानिङ मिल्दैन, उनीहरूको फ्युचर टार्गेट मिल्दैन भनेदेखि छुटिनु राम्रो हो नि त। त्यो सम्बन्धमा बसेर एकले अर्कालाई पीडा दिएर होइन, अनि हो त्यस्तै गरेर सम्बन्धमा बसेर एक अर्कालाई पीडा दिने, यो भयो त्यो भयो भने चाहिँ यही डिप्रेसन, एन्जाइटी, सुसाइड होइन। अनि समाजले पनि बुझ्नु पर्यो क्या, अब चाहिँ समाजले पनि बुझ्नुपर्छ त्यो चिजहरूलाई होइन।
हो, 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 हो।
अनि अब मेबी मैले यो कुरा भन्नु भनेको धेरै छिटो हुन्छ होला, तर कस्तो भनेदेखि बिहा भन्नुभन्दा पनि कम्पेनियनसिप चाहिने रहेछ क्या। कम्पेनियनसिपले चाहिँ होइन एकले अर्कालाई दुईटा अब भनौँ न अलग मान्छेहरू मिल्या हो नि त, अलग मान्छेहरू भेट भएर हाम्रो चाहिँ हामी फ्युचर टुगेदर बनाउँछौँ भनेर अगाडि बढ्ने एउटा सम्झौता गरे हो त्यो होइन।
हो, हो।
अब त्यो सम्झौतामा दुवैले दुवैलाई त्यत्तिकै साथ दिनुपर्छ, त्यत्तिकै साथ दिने छैन होइन।
हजुर।
अब भयो, अब यो चाहिँ हामी यति वर्षसम्म टुगेदर भयौँ, तर यति वर्षसम्म टुगेदर हुँदाखेरि चाहिँ मेरो चाहिँ गोल अर्को बन्यो, तिम्रो गोल अर्को बन्यो भनेदेखि होइन म्युचुअल अन्डरस्ट्यान्डिङ मान्छेहरू अब होइन हामी यसरी गरौँ भनेर गर्नु भनेको छुटेको केही पनि कुरा राम्रो होइन, तर होइन एक अर्काको केही पनि मिल्दैन भनेपछि त्यो छुटेको राम्रो हो क्या। कसैले नि कसैको जिन्दगी लिने अधिकार छैन
एकदमै हो। हो, हो।
होइन, त्यही भएर आफू इन्डिभिजुअल्ली गर्ने। अनि त्यसले गर्दा बिहा भन्दा पनि अबको जेनेरेसन हेर्दै जानु, अबको जेनेरेसनको मान्छेहरूले यो बिहा भन्ने चिजलाई मान्छ जस्तो मलाई लाग्दैन होइन।
त्यो चिज हामीले देखि पनि रहेका छौँ, देखिरहेका छौँ।
त्यो चिज हामीले देखि पनि रहेछौँ। अनि त्यही भएर अनि होला, तर छिट्टै जस्तो अब एक महिनाको कुरा आयो नि, अब छिट्टै डिसिजन गर्नु त मैले अघि भने नि तपाईँले त नेगेटिभिटी आयो, यो आयो, त्यो आयो भने के गर्नु, म चुपचाप बस्छु मैले भने नि होइन। केही पनि कुरामा छिट्टै डिसिजन पनि त गर्नु हुँदैन, किनभने सर्टेन एज क्रस गरिसकेपछि मान्छेलाई त्यति त नलेज हुनुपर्छ नि त होइन र।
हो, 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 हो।
हतारमा डिसिजन गरेर त्यो त फुर्सदमा पस्ताउने भने जस्तो भयो होइन।
अनि त्यसले गर्दा इन्डिभिजुअल्ली मान्छेहरूको आफ्नो युनिकनेसलाई कायम गरेर आफ्नो एउटा एम्बिसन पुरा गर्नलाई, आफ्नो एउटा फ्युचर गोल गर्नको लागि चाहिँ वास्तवमा बिहा भन्ने चिजले पनि धेरै कुराहरू कहिले सजिलो पनि हुन्छ, कहिले धेरै गाह्रो पनि हुन्छ कि।
ओके। अब अहिले अब राजुजी हजुर होइन सबैजना सँगै हुनुहुन्छ, उहाँ त लेजेन्ड व्यक्तित्व होइन, धेरै समय साङ्गीतिक क्षेत्रलाई एकदमै राम्रो उपहारहरू छोडेर जानुभएको छ, अहिले तपाईँहरू सँगै हुनुहुन्छ।
हजुर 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 हो
सम्बन्ध मजबुत बनाउन चाहिँ होइन एकअर्कामा कतिको कुराहरू सेयरिङ भयो त्यति बेला, र अब अहिलेसम्म पनि अब तपाईँलाई कति धेरै सपोर्ट गरिराख्नु भएको छ?
हजुर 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 हो हो
सायद मलाई जहाँसम्म लाग्छ हजुर नेपाल आएर अहिले परान चलचित्र गर्दै गर्दाखेरि उहाँ कति धेरै खुसी हुनुहुन्छ होला जस्तो मलाई फिल हुन्छ कि कस्तो खालका कुराहरू सेयरिङ हुन्छ एकअर्कामा इन्डस्ट्रीसँग रिलेटेड?
हो हो हजुर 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 हजुर। इन्डस्ट्रीसँग रिलेटेड त अब जस्तो मतलब उहाँ पनि 90s हो होइन।
हो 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 हो
अनि अब उहाँ चाहिँ अब अलिकति लामो समय अलि धेरै नै कम गर्नुभयो नि त।
हो।
उहाँ चाहिँ सिङ्गिङबाट चाहिँ उहाँले ब्याकअप गर्न स्टार्ट गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ अलिकति कम भयो उहाँको। तर एउटा कुरा कस्तो भने सम्बन्धलाई अब हाम्रो विषयमा भन्नु पर्दाखेरि चाहिँ कस्तो भनेदेखि सम्बन्धलाई धेरै एकदमै के भन्छ उ गरेर राख्नुभन्दा, क्याप्चर गरेर राख्नुभन्दा त्यो सम्बन्धलाई अलिकति फ्रिली छोडिदियो भने एकले अर्कालाई ब्यालेन्स गर्न सजिलो हुन्छ।
एकदमै।
जस्तो अब मैले पनि उहाँले होइन, अब उहाँको कन्सर्टहरू हुन्छ, अब कति ठाउँमा जानुपर्ने हुन्छ होइन। अनि त्यसपछि उहाँको प्रोफेसन हो, उहाँको प्यासन हो होइन, मेरो I do not have any questions होइन। अब जस्तो यो मेरो प्रोफेसन हो, मेरो प्यासन हो होइन। अनि मैले भने नि हामी दुवैजना एकले अर्कालाई सपोर्ट गर्नको लागि मिलेको हो कि होइन र, सपोर्ट गर्नको लागि हामी टुगेदर भएको, नत्र भने त म नहुँदाखेरि पनि उहाँको जिन्दगी चलेको थियो, उहाँ नहुँदाखेरि पनि मेरो जिन्दगी चलेको थियो।
हो हो हो। हो हो हो।
We both were in one, एउटा भनौँ न एउटा एउटा ठाउँमा त हामी सफलै थियौँ नि त होइन। अझ हामी मिलेर अझ झन् हामी दुईजनाले हाम्रो जिन्दगी कसरी ब्युटिफुल बनाउने भन्नेतर्फ चाहिँ सोच्छौँ कि हुन्छ।
ओके।
त्यसो सानोतिनो कुराहरू मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कहिलेकाहीँ डिस्कस पनि हुन्छ। त्यो डिस्कसै भएन भने त त्यो सम्बन्ध नेचुरलै होइन भन्छु म। हुन्छ, त्यस्तो नहुने भन्ने हुँदैन, तर पनि हामीले एकले अर्कालाई चाहिँ अब यो समयसम्म आउँदाखेरि चाहिँ बुझिसकेका छौँ जस्तो लाग्छ होइन।
ओके।
एनिवे सपोर्ट चाहिँ कसरी गर्ने होइन, उहाँले गर्नु खोजेको कुरालाई मैले कसरी सपोर्ट गर्ने, मैले गर्नु खोजेको कुरालाई उहाँले कसरी सपोर्ट गर्ने, त्यो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ हाम्रो छ। अनि त्यसले नै गर्दाखेरि म पनि अब मतलब कहीँ गइरहेछ यो चाहिँ भने फ्री माइन्ड भएर हिँड्न पाएँ नि त होइन।
ओके। ओके।
That is very important.
छोरी चाहिँ के हो तपाईँको लागि? यति धेरै सपोर्ट गरिराख्नु भएको छ छोरीले हजुरलाई, हजुरले छोरीलाई परान।
छोरी त परान हाम्रो होइन, कथावस्तु जुन छ नि हाम्रो जुन स्टोरीमा, परानको स्टोरीमा त्यही छ नि त।
हजुर
आमा बुवाको जस्तो मेरो आमाको लागि त म परान हो नि त होइन।
एकदमै।
अनि अब मेरो लागि पनि मेरो छोराछोरी छोरी भनेको त मेरो परान हो होइन। हाम्रो स्टोरीमा पनि त्यही छ, आमा बुवाको लागि बुवाको चाहिँ स्पेसली परान हुनुहुन्छ हाम्रो कान्छो छोरा।
ओके। छोरीको लागि चाहिँ त्यस्ता केही ठुला सपनाहरू सजाउनु भएको छ कि छैन तपाईँले?
त्यस्तो सपना भन्दाखेरि पनि एज अ मदर मैले आफ्नो कर्तव्य निर्वाह गर्ने हो होइन। मेरो आफ्नो कुनै पनि भनौँ न एउटा बच्चालाई जन्म दिइसकेपछि होइन, उसलाई चाहिँ मैले कस्तो बनाउँछु त, अथवा भनौँ न गाइडेन्स जुन चाइल्डहुडमा गर्नुपर्ने गाइडेन्स अनि एजुकेसन होइन, संस्कार, त्यही हो मैले उसलाई दिन सक्ने भनेको। योभन्दा पछि गएपछि चाहिँ अब अहिलेसम्म त होइन, she is very good, she is very good human being. अब सक्सेस हुनु, ठुलो हुनु, नाम कमाउनु, दाम कमाउनु त्यो डिफ्रेन्ट कुरा हो, तर गुड ह्युमन बिइङ हुनु चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो क्या।
हो हो।
अनि मैले आफूले गर्नुपर्ने कर्तव्य मैले गरेको छु होइन, अनि राम्रो गरिरहेछ उसले पनि।
यो क्षेत्रमा आउने सम्भावना अब?
त्यस्तो यो क्षेत्रमा आउने सम्भावना it's just depends on her होइन। ऊ चाहिँ खासमा ऊ आर्टिस्ट, आर्टहरू गर्छ होइन, अनि कविताहरू लेख्छ, आर्ट गर्छ।
ओके।
अनि पहिला सानो हुँदाखेरि चाहिँ उसलाई धेरै इन्ट्रेस्ट थियो, अनि ऊ र कविता करिश्मा दिदीको छोरी, उनीहरू दुईजना त सँगै ग्रो अप भएको हो नि त। उनीहरूले म्युजिक भिडियोहरू मदर्स डेमा दुईजना मिलेर म्युजिक भिडियो बनाएर हामीलाई गिफ्ट गर्ने बच्चाहरू हो कि
ओके। त्यति बेला होइन?
होइन।
ओहो,
मिडियामा अब उनीहरूलाई एकदम इन्ट्रेस्ट थियो, तर अब टाइम बिङ हुँदै जाँदाखेरि इन्ट्रेस्टहरू चेन्ज हुन्छ होइन।
चेन्ज हुन्छ। हजुर।
अनि अब अहिले चाहिँ स्पेसल्ली किन अब त्यत्रो लामो समय लगाएर पढ्यो, अब पढाइ सकाएपछि सर्टेन टाइम त काम गर्नु पऱ्यो नि, अब घुम्ने पालो चाहिँ मेरो हो कि अहिले।
पर्यो पर्यो। ओके।
अब काममा बिजी भइरहेछ, काम गरिरहेछ, राम्रो गरिरहेछ, सो त्यसैमा नै ह्याप्पी छु। ऊ मलाई चाहिँ यस्तो लाग्छ, अब I think हरेक आमा बाउलाई त्यस्तो हुन्छ होला। अब मान्छे कतिले व्यक्त गर्नुहुन्छ, कतिले व्यक्त गर्नु हुँदैन होइन।
हुँदैन,
अल्टिमेटली आफ्नो आमा बाउले आफ्नो छोराछोरीको लागि नराम्रो कहिले पनि सोच्दैन होइन।
सोच्दैन। हो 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 हो।
तर अब मान्छेले कति गर्नु सक्छ कति गर्नु सक्दैन, that's different. तर म चाहिँ उसलाई भन्छु पनि कि होइन, म चाहिँ उसलाई भन्छु पनि, तिमी ह्याप्पी बन, हेल्दी बन, that makes me more happy, त्यो नै हो होइन।
हो हो। ओके।
उसले अब मैले चाहिँ तिमीले यो गरिदिनुपर्छ अथवा तिमी यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर I don't want put any pressure on her, किनभने ऊ अब अडल्ट भइसक्यो, उसले बुझ्छ होइन।
बुझ्छ।
उसले उसको जिन्दगीको डिसिजन उसले गर्ने हो, किन उसले पनि त थाहा पाइसक्यो नि त, उसले गरेको हरेक एक्सन्सको कन्सिक्वेन्सेसहरू जे आउँछ त्यसको भागीदार त ऊ आफै हुने हो नि त।
हो हो हो।
मैले त के गर्न सक्छु र, one day I will be no more here, so she have to figure it out. त्यही नै हो।
ओके, अब परानतर्फ ठ्याक्कै जम्प होइन, अब रिलिजको डेट नजिकै छ, तयारी पनि हजुरहरूको एकदमै व्यापक नै रहेको छ, सबै कलाकारहरू एकदमै एक्टिभली तपाईँहरू लागिराख्नु भएको छ।
फेरि ओके, हो
हलमा गएर दर्शकसँग भेट्न कतिको आतुर हुनुहुन्छ?
हजुर। म त यस्तो ओभरवेल्म भएको छु कि होइन,
हजुर।
अब लाइक हुन्छ नि, अब लामो समय भयो नि त, मैले त त्यसरी हलमा गएर दर्शकहरूसँग पहिला पहिला चाहिँ के हुन्थ्यो भने 50 डेज मनाएपछि 51 दिनको प्रोग्राम हुन्थ्यो, अनि 100 डेज मनाएपछि चाहिँ हामी हलमा जान्थ्यौँ होइन।
हो हो। जान्नु हो।
त्यसरी दर्शकसँग अब छोटो छोटो ऊहरू हुन्थ्यो, भेटघाटहरू हुन्थ्यो। तर यसपालि चाहिँ अब एकदमै म चाहिँ एकदमै एक्साइटेड छु होइन, कस्तो हुन्छ होला त्यो क्षणहरू भनेर एकदमै एक्साइटेड छु।
ओके।
सबैजना कलाकारहरूले पनि उ गरिरहनु भएको छ नि त होइन अब अहिले, अनि अब हामी जान्छौँ होला।
हो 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 हो। वाउ, कस्तो इम्पोर्टेन्ट हुनेछ होइन त्यो दिन।
एकदम कस्तो गाह्रो तातो भएको।
ओके, अब तपाईँको चाहिँ अब सङ्गीततर्फ पनि अब तपाईँ गीत लेख्नुहुन्थ्यो होइन, नाटकहरू हुँदै हुँदै जिन्दगीमा धेरै चिजमा तपाईँ एक्टिभ हुनुभयो, मल्टी ट्यालेन्ट व्यक्तित्व तपाईँ होइन।
हजुर हजुर, धेरै चिजमा हजुर हजुर, thank you हजुर।
so केही सुनाउन सकिन्छ दर्शकको लागि? आफैले गरेको चलचित्रका गीतहरू पनि आज कति धेरै चर्चामा छन्, केही सकिन्छ?
होइन, त्यही म त गाउने त होइन होइन, खासमा म त कविताहरू लेख्छु धेरै होइन।
केही सायरीहरू केही छन् अहिले ठ्याक्कै मेमोरीमा आएको?
सायरीहरू पनि जिन्दगीको बारेमा चाहिँ अघि हामी धेरै भलाकुसारीहरू गऱ्यौँ नि, जिन्दगीको यस्तो उस्तो सम्बन्धका कुराहरू यो सबैहरू होइन, त्यसको सानो एउटा जिस्ट है मात्रै।
आहा आहा। हजुर हजुर। ओके।
सम्झौतै सम्झौताको पोको रहेछ जिन्दगी, सम्झौतै सम्झौताको पोको रहेछ जिन्दगी, कहिल्यै नमेटिने धोको रहेछ जिन्दगी। सम्झौतै सम्झौताको पोको रहेछ जिन्दगी, कहिल्यै नमेटिने धोको रहेछ जिन्दगी, पाइलै पछि निराशा भेटे पनि सधैँ लागिरहने आशा रहेछ जिन्दगी।
आहा।
कसैले भने बसन्त हो जिन्दगी, कसैले भने बसन्त हो जिन्दगी, कसैले भने यात्रा जस्तै कहिले नटुङ्गिने अनन्त हो जिन्दगी। कसैले भने बसन्त हो जिन्दगी, कसैले भने यात्रा जस्तै कहिले नटुङ्गिने अनन्त हो जिन्दगी। तर मलाई लाग्यो छालहरूलाई पर्खी बस्ने शून्य किनारा हो जिन्दगी। तर मलाई लाग्यो छालहरूलाई पर्खी बस्ने शून्य किनारा हो जिन्दगी।
आहा, कस्तो राम्रो।
Thank you.
हजुर आफैले लेख्नु भएको?
Thank you. हजुर, धेरै अगाडि लेखा हो।
अहिले पनि लेख्न मन लाग्छ है?
लाग्छ, लेख्छु, अहिले पनि लेख्छु। लेखेको कुराहरू मैले मेरो एउटा युट्युब च्यानल खोलेको छु, अनि त्यो कविताहरूलाई चाहिँ सर्ट सर्ट कविताहरू त्यसमा राख्ने गरेको छु, ताकि अब टाइमिङ कति बिर्सेर जान्छ होइन, अनि त्यो भयो भने चाहिँ डाटाबेसमा बसिरहन्छ नि त, त्यो भएर राखिरहेको छु।
हजुर। ओके, अब अन्तिममा छौँ हामी।
हजुर हजुर
अन्तिममा तपाईँ आउने भनेर थाहा पाइसकेपछि हामीलाई लामो समयदेखि सपोर्ट गरिराख्नु भएको केशरानी हेयर ओइलको तर्फबाट तपाईँ एउटा सानो एउटा तेल उपहार रहेको छ।
हजुर। ए ए ओहो, झन् राम्रो हुने भयो क्या मेरो कपाल।
यो चाहिँ झन् राम्रो, यो चाहिँ नेपाली प्रोडक्ट हो र नेपालमै भएको जडीबुटीहरूले चाहिँ बनेको यो केशरानी हेयर ओइल एकदमै राम्रो छ।
हजुर। ए ओके। ए
यसले झर्न दिँदैन, टाउको दुखेको एकदमै सन्चो हुन्छ, कपाल फुस्रो हुन दिँदैन, लामो हुन्छ, बाक्लो हुन्छ र केही हदसम्म यसले उमार्नको लागि पनि सपोर्ट गर्छ।
हजुर हजुर, ए ए ए अँ
सो यो Keshrani hair oil तपाईँको लागि।
okay, that's great. हस् हस्, thank you, thank you so much. प्रोग्रामलाई सपोर्ट गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। उहाँहरूको प्रडक्टलाई म युज गर्छु अनि त्यसपछि I will let you know. अनि म पनि पहिला प्रोग्राम गर्ने भएर पहिला टेलिभिजनमा मेरो पनि प्रोग्राम थियो नि त, त्यही भएर प्रोग्रामहरूलाई चाहिँ सपोर्टको एकदमै जरुरी हुन्छ होइन।
हजुर, हो हो हो, जरुरी हुन्छ।
उहाँहरूले सपोर्ट गर्नुभएको रहेछ, उहाँहरूलाई thank you so much भन्न चाहन्छु र म ट्राई गर्छु यसलाई।
ओके, अब अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
Thank you. हजुर,
परान लिएर आउनु भएको छ।
दर्शकलाई के भन्न चाहन्छु भनेदेखि first of all thank you so much होइन, यहाँ आउने एउटा मौका जुर्यो अनि यो प्रोग्राममा तपाईँसँग कुरा गर्न पाएँ। अनि स्पेसल्ली परान चलचित्र कार्तिक 14 गतेदेखि रिलिज हुँदैछ अनि म एकदम एक्साइटेड छु तपाईँहरूसँग भेट्नको लागि र मलाई आशा छ तपाईँहरूले जुन यो चलचित्र परानको कथावस्तु चाहिँ हाम्रो हरेक घर घरमा अहिले जुन भइरहेछ, प्रेजेन्ट करेन्टली भइरहेको सिचुएसनसँग त्यो कथावस्तुलाई लिएर बनाइएको चलचित्र भएको कारणले पनि तपाईँहरूले आफ्नै कथा आफूले स्क्रिनमा हेर्नको लागि चाहिँ अवश्य आउनुहोला। हामी सकेसम्म धेरै हलहरूमा पुग्ने कोसिस गर्नेछौँ। तपाईँहरूसँगै बसेर परान चलचित्र हेर्ने ठुलो धोको छ, आइदिनु होला, बसेर चलचित्र हेर्छौँ together. Thank you, thank you.
Okay, thank you so much. Okay, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकहरूमा 90s समयमा एकदमै धेरै चर्चामा रहन सफल हुनुभएको एकदमै वरिष्ठ नायिका पूजा चन्द हुनुहुन्थ्यो। सम्भवतः मैले कार्यक्रमको सुरुवाती बसाइमा पनि भनेको थिएँ, उहाँले जति पनि चलचित्रमा काम गर्नुभयो ती चलचित्रका अधिकांश गीतहरू आज पनि एकदमै धेरै चर्चामा रहेका छन्। सोसल मिडियामा अहिले पनि हामी उहाँका गीतहरूमा चाहिँ एकदमै धेरै एक्टिभली टिकटकहरू बनाइ पनि रहेका हुन्थ्यौँ। र सो अहिले उहाँको नयाँ चलचित्र परान कार्तिक 14 गतेबाट देशैभर रिलिज हुँदैछ। तपाईँहरूको नजिकको सिनेमा घरमा गएर चलचित्र परान हेर्नको लागि अनुरोध गर्दै आजको कुराकानी, आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै लेखेर पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।
हरूको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.